यी आँखाले त सुन्दरताको हरेक रङ देखाउँछ। आफ्नो आँखालाई सधैँ माया गर्नुहोस्। आँखा अनमोल छन्। Social awareness by Viroto.
TikTok ban भयो त्यसपछि ब्यान भएपछि ल के गर्नु, टोइलेटमा गएर रुने निस्किनु यसरी।
ए तपाईँ त एक्लै हो त, टोइलेटमा एक्लै त रुनु परेन होइन फेरि मान्छे। युजली अब छोरी मान्छेहरूले चाहिँ मतलब
खै म बच्चा होइन। अब छोरी मान्छेको खुट्टा तान्ने छोरा मान्छे पनि हुँदो रहेछ त फेरि होइन।
त्यही मान्छेलाई चाहिँ बरु हुन्छ नि माको चाहिँ एभ्री।
त्यही भएर त भाते त मरेको ठिक छ जस्तै गर्ने कि बरु मर्दै हुने टाइपको कि अन्डा खायो भने पनि सुत्दिन्छ नि।
कस्तो टाइपको मुभी हेर्नुहुन्छ तपाईँले त्यति बेला?
होइन त त्यस्तै हाउसफुल जस्तो मुभी हेर्थेँ त।
अरूले डाहा गर्छ होला नि तपाईँले त।
त्यो चाहिँ
दिवागिरीलाई कति दिइरहेछ भन्नुहोस् त।
कहिले कन्ट्याक्ट गर्दैन त्यसपछि गर्दैन।
कहिल्यै गर्दैन। मैले त गिलास ल्याउँदै भाइ मैले ल्याएको छु घरबाट भनेर। त्यो भनेकोमा त पैसा दियो जाटाहरू
ल म्या यो पड्काउनु
है। कस्तो यार, हामीले केटी देखाएको जस्तो क्या होला।
हरेक दिन पुस्ने होइन, टल्काउने गाडी त्यसपछि स्कुटरमा निस्किदिने।
ए मायामा प्रेममा हुनुहुन्छ तपाईँ?
अँ तपाईँको सम्बन्धको बारेमा बताउनुहोस्।
तपाईँको अब यो यसमा नि यति गाली आउँछ हेर्नु न अब यो।
अँ कस्तो टिकटक ए तँलाई
चास तिमीहरू सक्सेसफुल छस्, एउटा हाहा गरेर पैसा कमाउने, एउटा बुरुक बुरुक गरेर पैसा कमाउने। यो त काट्दैन, यो त काट्दैन, यो त काट्दैन, यो त काट्दैन।
करोड लाख रे कट्टु बेच गुरुको लागि।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question. So Anchor को बारे कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँले चाहिँ डिफ्रेन्ट काइन्ड अफ इलेक्ट्रोनिक डिभाइसहरू बेच्नुहुन्छ, जस्तै headphone, earbud, charger, power bank, speaker. उहाँले चाहिँ डिफ्रेन्ट काइन्ड अफ इलेक्ट्रोनिक डिभाइसहरू बेच्नुहुन्छ। सो तपाईँहरूलाई पनि उहाँहरूको कुनै प्रडक्ट मनपर्छ र किन्न चाहनुहुन्छ भनेदेखि तल हामी डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो लिङ्क भिजिट गरिदिनु होला। त्यसको साथसाथै हाम्रो यो सोको मेन स्पोन्सर रहेको छ रोटो। सो रोटोमा पनि तपाईँले डिफ्रेन्ट काइन्ड अफ स्किन प्रडक्टहरू, I care प्रडक्टहरू पाउन सक्नुहुन्छ। उहाँहरूको पनि म लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो तपाईँहरूले त्यो लिङ्क भिजिट गरेर सामान किन्न सक्नुहुन्छ। Thank you. अरुणिमाजी, स्वागत छ तपाईँलाई the last क्वेसनमा।
धन्यवाद।
एकचोटि ताली बजाइदिनु सबैले। ल,
Thank you, thank you so much.
So finally तपाईँ यहाँ आइदिनु भएको छ, thank you so much.
हजुर thank you so much बोलाइदिनु भएकोमा एकदम।
Imagine गर्नुभएको थियो यहाँ आउँछु भन्ने तपाईँले? छैन, मैले पनि गरेको थिइनँ तपाईँ आउँछ भनेर, तर आइदिनु भयो, thank you so much.
हजुर
के भइरहेछ नयाँ नौलो लाइफमा?
के होइन बाँचिरहेको छु, के हुनु यही ठुलो कुरा हो कि बाँचिरहेको छु कि।
यही ठुलो कुरो भयो अहिलेको टाइममा है। उहाँको कसम अहिले त त्यो के गर्नै परेन क्या, म बाँचिरहेको छु भन्ने ठुलो कुरो भइसक्यो अहिले।
अँ
तर होइन, नर्मली के गरिरहनु भएको छ इन जेनरल
त्यस्तै अब कामहरू, अब कन्टेन्ट क्रिएसन अहिले त कन्टेन्ट ब्रान्ड एन्ड मेरो नर्मल डे बिहान उठ्यो, अहिले त कलेज छैन, अहिले समर भेकेसन छ हाम्रो।
कामहरू गरेर? तपाईँ नर्मल डे चाहिँ कस्तो हुन्छ हौ?
अनि त्यसपछि बिहान उठ्यो Final year.
कतिमा हो र तपाईँ अहिले? Bachelor?
अँ अनि अब चाहिँ फाइनल इयर हो।
ए ओके ओके ओके। ब्याचलरमा पनि समर भ्याकेसनहरू हुन्छ?
हाम्रो कलेजमा त हुन्छ 5 months vacation हुन्छ।
ए हो र, ल हुन त मैले पढाएको छैन नि त ब्याचलर, त्यही भएर थाहा नभयो क्या मलाई चाहिँ।
अँ
अब भन त अरे अरे
अनि त्यसपछि दिउँसोभरि चाहिँ कन्टेन्टहरू बनाउँछु अनि सुटमा जाने। अनि त्यसपछि बेलुका चाहिँ जिम जान्छु, जिम पछि स्विमिङ गर्छु, स्विमिङ पछि सना स्टिम बस्छु, अनि त्यसपछि 9 बजीतिर घर फर्किन्छु।
यो तपाईँको रेगुलर ऊ हो?
रेगुलर हो।
ड्याम हो र, धेरै काम गर्नु हुँदो रहेछ त एक दिनमा यार। मैले त एक दिनमा एउटा पोडकास्ट गरेँ नि क्या ठुलो काम गरेर जस्तो लाग्छ यार, सिरियसली यार। तपाईँ रेगुलर जिम जानुहुन्छ है?
अँ टाइम अब सुट होल डे कहिलेकाहीँ 24 आवर्स चाहिँ सुट भइदिन्छ नि त, त्यति बेलामा चाहिँ भ्याउँदैन जान, तर सकेसम्म चाहिँ ट्राई गर्छु चाहिँ एभ्री डे जान चाहिँ ट्राई गर्छु।
अँ अँ है। अनि जस्तै कन्टेन्ट क्रिएसनको कुरा आउँदाखेरि चाहिँ मतलब नर्मली दिनमा कतिवटा बनाइरहनुहुन्छ कन्टेन्टहरू तपाईँले?
कन्टेन्ट अब काम आयो भने त्यस्तै एउटा दुइटा भिडियो चाहिँ बनाइराख्छु, अनि फिडको लागि पनि बनाउनु पर्छ, लाइक पिक्चरहरू पनि क्रिएट पोस्टहरूको लागि पिक्चर पनि।
के हो खासमा यो बेसिक अल्गोरिदम के हो इन्स्टाग्राममा सिकाउँदा एकछिन, because तपाईँले त क्र्याक गरिसक्नु भयो जस्तो लाग्छ मलाई अल्गोरिदम चाहिँ होइन, के हो यार हामीले त क्र्याक गर्न सकिरहेको छैन यार, के हो इन्स्टाग्रामको?
होइन, एभ्री डे पोस्ट गर्नुपर्छ, कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्नुपर्छ। कन्सिस्टेन्सी is the key, एकदम कन्सिस्टेन्ट हुनु पऱ्यो पोस्ट गर्नलाई।
है
अनि त्यसपछि म त स्टोरी त I post every day.
मतलब कस्तो टाइपको
स्टोरी चाहिँ 5-6 वटा स्टोरी चाहिँ एभ्री डे एउटा सर्टेन टाइममा पोस्ट गर्छु कि।
स्टोरीले नै हेल्प गर्छ त्यो एउटा उ गर्नलाई?
म 10 बजे चाहिँ एभ्री डे 5-6 वटा स्टोरी जान्छ कि एभ्री डे 10 बजे।
यो तपाईँले गर्दै गएपछि सिकायो कि के हो खासमा, कि तपाईँले पहिल्यै क्र्याक गरायो?
गर्दै गर्दा होइन, त्यो अब त्यो सिकाउनु मान्छे त कोही थिएन। अनि गर्दै गर्दा चाहिँ अब यस्तो यस्तो हुँदो रहेछ भनेर होइन। अब
मैले कहाँ सुनेको थिएँ तपाईँले लाइक 4 वर्ष कि कति वर्ष रेगुलर 5 बजे अपलोड गर्ने हो?
4 वर्ष त गर्न थालेको चाहिँ 8 वर्ष भयो कन्टेन्ट क्रिएसन।
8 वर्ष भइसक्यो तपाईँले कन्टेन्ट क्रिएसन गर्नु थाल्नुभएको?
म 14 वर्ष थियो होला भिडियो बनाउन थालेको त्यसपछि।
ओ ड्याम है, भेरी लङ टाइम यार। अनि अनि
अनि त्यसपछि 4 वर्ष चाहिँ लगातार कन्सटेन्टली 5 बजे ठ्याक्कै कहीँ नजाने कि, दिनभरि बस्ने, भिडियो बनाउने, अनि 5 बजे पोस्ट गर्ने, अनि आनन्द हुने कि मलाई त।
है
टिकटक ब्यान भयो त्यसपछि, ब्यान भएपछि ल के गर्नु।
ए तपाईँ त टिकटकबाट आउनु भएको थियो सुरुमा त। राइट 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 राइट.
अनि त्यसपछि टिकटक ब्यान भएपछि अब चाहिँ होइन यसो एक्टिङ कोर्सेसहरू लिएँ, अनि त्यसपछि मुभीहरूमा अडिसन दिएर मुभी गरेँ।
अँ अँ
त्यसपछि
मुभीहरू गर्नुभयो होइन। मलाई बेसिकली इन्स्टाग्राम भनौँ जस्तो कि हजुरले भनौँ न कुनै दिन अब भनौँ न अहिले त रेगुलर कन्टेन्ट हाल्नु भएको छैन अहिले।
ट्राई गर्छु रेगुलर चाहिँ हुनलाई।
युजली कस्तो टाइपको कन्टेन्ट चाहिँ हजुरलाई गर्दाखेरि अलिकति हुन्छ नि मजा
म चाहिँ लाइफस्टाइल कन्टेन्ट बनाउँछु, dance or like day in my life, or टिकटकमा चाहिँ सोली नै कमेडी भयो मेरो चाहिँ।
day in my life टाइप्सको? अँ अँ अँ
टिकटकको त्यो नै डिफ्रेन्ट छ, जनरै डिफ्रेन्ट छ। इन्स्टाग्राममा चाहिँ I like to post day in my life video or dance भिडियोहरू चाहिँ कामहरू आइरहेको हुन्छ कि, सङ प्रमोसन्सहरू आइरहेको हुन्छ नि त। सो सङ प्रमोसन्सहरूको लागि चाहिँ डान्स भिडियोहरू।
अँ अँ अल्छी लाग्दैन कहिले पनि तपाईँलाई एक दिन नगरिदिनु भन्ने टाइप्स लाग्दैन है?
मलाई त कामै यही भयो नि त, अब कामलाई के अल्छी माग्नु भन्छ अब मानिसहरूले।
मलाई लाग्छ खुसी जस अहिले जति पनि अहिले भइरहेछ लाइफमा यो ह्याप्पी है अहिले, मतलब कामहरू यताउता ब्रान्ड डिलहरू अहिले कतिवटा ब्रान्डिङ गर्नुभयो तपाईँले यादै छैन है?
त्यो चाहिँ याद छैन, याद छैन।
ओ my God, मतलब यो तपाईँको यो ट्रान्जेक्सन छ नि खासमा टिकटकमा हुँदा राम्रो भएको थियो कि इन्स्टाग्राममा आउँदाखेरि चाहिँ?
हजुर, टिकटकमै हुँदा राम्रो भयो नि।
हो, टिकटक बेटर कि इन्स्टाग्राम बेटर हो खासमा, to be honest for a content creation
दुइटै बेटर हो, एउटै हो दुइटै, त्यस्तो मच अफ डिफ्रेन्स छैन।
हो? I think पहिला इन्स्टाग्राम त्यति
तर अडियन्स चाहिँ डिफ्रेन्ट हुन्छ, टिकटकको अडियन्स र इन्स्टाग्रामको अडियन्स चाहिँ डिफ्रेन्ट हुन्छ, फिल्टर हुन्छ कि।
टिकटक जब हाम्रो अति नै एक्टिभ थियो नि ब्यान हुनुभन्दा अगाडि, इन्स्टाग्राम त्यति एक्टिभ थिएन जस्तो लाग्यो मलाई त।
एक्टिभ थिएन त्यतिखेर।
कन्टेन्ट क्रिएसन त्यतातिर खासै त्यति थिएन जस्तो लाग्यो।
थिएन थिएन।
टिकटक ब्यान भएपछि नि यता इन्स्टाग्रामतिर बढी फ्लो बढेको
टिकटक ब्यान भएपछि म चाहिँ ओहो अब त यहाँ पनि भिडियो पोस्ट गर्नुपर्छ भनेर अब अनि त्यसपछि सिफ्ट भएको टिकटकमा, के अरे इन्स्टाग्राममा चाहिँ।
है है।
अनि अहिले चाहिँ मेनली नै मेरो इन्स्टाग्रामै हुन्छ। टिकटकमा चाहिँ म हप्तामा 2-3 वटा भिडियो पोस्ट गर्छु, तर इन्स्टाग्राममा चाहिँ डेली नै भइरहेछ आजकल चाहिँ।
जर्नी कसरी सुरु भयो यार हजुरको? त्यहाँबाट जाउँ न एकचोटि यो टिकटक क्रिएसनबाट।
त्यही 10 क्लास
अन्त 10 ठाउँमा भनिसक्नु होला यो कुरा होइन, तै पनि स्टिल, तर स्टिल
होइन 10 पछि फोन पाएँ, नयाँ फोन, अब आइफोन पाएँ है। अब 10 क्लास पछि आइफोन 7 प्लस याद छ मलाई होइन, 7 प्लस मामुको हो फेरि त्यो होइन, मामुले दिएको ला भनेर।
ओ वा, सिधै आइफोन पाएको हो तपाईँले? ए टुकटुके फोन चलाएको त यादै छैन होला तपाईँलाई त।
त्यो फोनै 10 भन्दा अगाडि चाहिँ फोनै दिनु भएन नि त।
ए हो र, स्याड।
अनि त्यसपछि अनि फोनमा पाएँ। अनि त्यसपछि मेरो parents both of them were working parents. अनि अब घुमाउनु लिएर जाने पनि ठाउँ हुँदैन थियो, काम गर्नु पऱ्यो दुवैजनालाई। अनि त्यसपछि साथीहरू पनि धेरै थिएन। अनि त्यसपछि के गर्ने भने दिनदिनै 10-15वटा भिडियो पोस्ट गरिदिन्थेँ म त एभ्री डे के। क्रिन्ज कन्टेन्ट हुन्छ नि एकदम, हुन्छ नि तु मुझे छोडकर चली गई पर मैं आज इधर वाला टाइपको के होइन, त्यो यस्तो स्लो मोसनवाला, अनि त्यस्तोहरू बनाउँथेँ कि म होइन, क्या कुल लाग्थ्यो क्या आफूलाई।
है फिडब्याकहरू कस्तो आउँथ्यो त्यति बेला सुरु इनिसियल डेजहरूमा
त्यस्तो फिडब्याक त के हो, मैले त हेर्ने थिएँ भिडियो त आफैले हेर्ने।
है? भनेको मतलब जस्ट 10 पछि तपाईँले भिडियो क्रिएसनतिर अति एक्टिभहरू लाग्नुभयो तपाईँ है। अनि मतलब प्यारेन्ट्सहरूले नै, तर तपाईँको ड्याडी लास्ट कुल यार आएको छ यार, सारो टु अङ्कल यार आएको छ। मैले एकचोटि उहाँलाई कहाँ भेटेको भनेदेखि ठ्याक्क क्यानाडाको मैले भिजा अप्लाई गरेर त्यति बेला आउनुभएको थियो।
ए
अनि मेरो छोरीको के के भनेर तपाईँको कुरा गरिरहेको थियो क्या त्यहाँ पनि आएको छ। तपाईँले क्यानाडाको भिजा अप्लाई गर्नुभएको थियो हो?
गरेको छु।
उहाँले त्यही बेला त्यति बेला कुरा गराउनु भएको थियो। लास्ट सपोर्ट हो तपाईँको ड्याडी है?
मलाई अब म जाने मन थिएन, घुम्नु भए पनि जा कि जा भनेर चाहिँ। अनि बाबाको चाहिँ भिजा लाग्यो, भाइको पनि भिजा लाग्यो, मेरो चाहिँ आएको छैन।
तपाईँको चाहिँ भिजा लगाएर?
होइन लागेको होइन, त्यो डेटै दिएको छैन कि, त्यो इन्टरभ्यूमै दिन गएको छैन क्या।
ए हो, इन्टरभ्यू त दिनु पर्दैन नि त खासमा त।
के हुन्छ हुन चाहिँ, जे होस् डेट आएको छैन के डेट चाहिँ दिएको छैन मलाई।
ए होइन क्यानाडाको त भिएफएक्स गर्ने हो नि उहाँबाट, अनि भिजा ठ्याक्क ठ्याप्प लाएर दिन्छ क्या।
ए हो, त्यसो भए थाहा छैन मलाई, आएकै छैन त्यसो भए त।
ए हो, एनिवे जे होस् 10 क्लासदेखि तपाईँले कन्टेन्ट क्रिएसन गर्नुभयो होइन त, सही हो यार उहाँको चाहिँ। तपाईँ तर मैले तपाईँ क्या ड्रास्टिक चेन्ज देख्छु नि, सुरुमा मैले तपाईँ जब तपाईँको भिडियोहरू देखेँ त्यति बेला तपाईँले I think त्यही तपाईँले अघि भने जस्तो फनी क्रिएसनहरू गर्नुहुन्थ्यो, अहिले पुरा तपाईँले ग्ल्यामरतिर ढल्किनु भएको छ नि त।
अँ।
कि आफूले सोचेर अब चाहिँ होइन मान्छेले मलाई सिरियसली लिँदैन भनेर टाइपको सोचे हो तपाईँले?
होइन, मेरो इन्स्टाग्रामको अडियन्स चाहिँ डिफ्रेन्ट छ नि त। इन्स्टाग्रामको अडियन्स चाहिँ थाहा नै छैन म कमेडी कन्टेन्ट बनाउँछु भनेर, थाहा नै हुँदैन कि।
हो है, त्यो तपाईँको
सो मलाई त्यो अडियन्स चाहिँ डिफ्रेन्ट बनाउँछ कि। म युट्युबतिर गयो भने मेबी म अब स्किट्सहरू गर्छु होला, त्यो टाइपको डिफ्रेन्ट के छैन।
युट्युब छ तपाईँको? युट्युब चाहिँ किन नखोल्नु भयो तपाईँले?
अब बिस्तारै गर्ने सोचिरहेको छु।
हो, खोल्नु भने कस्तो टाइपको कन्टेन्ट हाल्नुहुन्छ होला तपाईँले?
अँ, मलाई सो नै खोल्न मन छ एउटा आफ्नो।
हो है, कस्तो टाइपको?
अँ, त्यो keeping up with the Kardashian जस्तो।
ए
घरमा कस्तो ड्रामा हुन्छ अनि मेरो घरमा त अब
हो, तर हो दामी हुन्छ होला यार तपाईँको त है। मम्मी कस्तो हुनुहुन्छ हजुरको? मम्मी नि फन लभिङ हो?
माम पनि त्यस्तै फन लभिङ होइन, बाबा चाहिँ ओभर के फेरि ओभर।
ड्याडी त तपाईँसँग बुरु बुरु उफ्रिदिनु रहेछ नि त फेरि यार है।
अँ,
मलाई त लाज चिल्ला यार अङ्कल त यार।
मभन्दा धेरै कमेडी गर्नुपर्ने के।
ड्याडीले भन्नुहुन्छ आज भिडियो बनाउनु पऱ्यो यार भन्नुहुन्छ
अँ, आजकल त खै भिडियो बनाउने आज भन्नु भन्छ नि त, आज त भ्याइनँ म।
है। बाटोमा तपाईँहरूसँग हिँड्दाखेरि नि ड्याडीहरूलाई फोटोसोटो खिच्ने यताउता है।
म भन्दा पनि तपाईँको ड्याडी चाहिँ लास्ट कुल लाग्छ अरे।
एज अ फादर क्या प्राउड लाइक के भन्नुहुन्छ कहिले हुन्छ सिरियस कन्भर्सेसन हुन्छ त तपाईँहरूको?
त्यस्तो त हुँदैन, अबै हुँदैन त्यस्तो।
सिरियस कन्भर्सेसन हुँदैन हो र?
अँ हुँदैन, अँ हुँदैन।
भने मतलब राम्रो भइरहेछ अब के कस्तो छ तपाईँको bonding ड्याडीसँग?
त्यो कस्तो त्यो I don't know, एकदम हुन्छ नि भेरी कम्फर्टेबल, एकदम फनवाला छ कि, तर हामी एकदम इमोसनल साइड चाहिँ छैन क्या हाम्रो चाहिँ, we never share emotional.
किन किन त्यस्तो चाहिँ किन
खै कहिले पहिलेदेखि गएर गरेन हो, त्यही भएर।
हो र? अनि कोसँग लाइक कम्फोर्टेबल हुन्छ तपाईँलाई त्यस्तो टाइपको?
फ्यामिलीसँग त म इमोसनली त्यो कुरै गर्नु सक्दिनँ।
के कुरै गर्नु भएको छ नि इमोसनल कहिले नि?
इमोसनल म माम कस्तो चित्त दुखिरहेको छ, स्याड छु भने सक्दिनँ कि म।
ए हो र?
मलाई कस्तो अक्वर्ड लाग्छ कि अब बिचरा टेन्सन किन दिनु टाइपको हुन्छ, कस्तो अक्वर्ड लाग्छ मलाई चाहिँ, I don't know why.
ल यो त म त युजली त अब छोरा मान्छेभन्दा छोरी मान्छेहरू बढी अलिकति त्यो हुन्छ त्यो साइडमा अलिक पोख्त हुन्छ नि त ड्याडी ममसँग, ड्याडसँग भन्दा नि ममसँग बढी अलिकति इमोसनली कनेक्ट हुन्छ भन्छ नि।
अँ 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 जे होस् मलाई इमोसनली कनेक्ट त छु, तर मलाई त्यस्तो इमोसनली म स्याड भएको बेलामा त्यो मलाई देखाउनै मन लाग्दैन कि।
कि तपाईँ इमोसनली हुन्न कहिले पनि?
म हुन्छु, टोइलेटमा गएर रुने निस्किने यसरी।
हो एक्लै हो त? टोइलेटमा एक्लै त रुनु परेन होइन फेरि मान्छे होइन। तर यो चाहिँ मलाई अचम्म लाग्यो यार। म त को छ होला लाइफमा, कोही त होला नि एउटा मान्छे जोसँग चाहिँ
अँ, साथीहरूसँग त अब अफकोर्स भइन्छ होइन, तर
ड्याडी ममसँग चाहिँ तपाईँले त्यो साइडै देखाउनु मन छैन आफ्नो विकनेस टाइपको
खै म त खै हजुरहरू देखाउनुहुन्छ र भने।
होइन? हामी त युजली केटा मान्छेले त यतिको पनि देखाएर हुँदैन होइन, तर युजली अब छोरी मान्छेहरूले चाहिँ तर छोरी मान्छेहरूले त युजली देखाएर हुन्छ नि भने मतलब
अँ, खै म बच्चा होइन। अब छोरी मान्छेको खुट्टा ताने छोरा मान्छे पनि हुँदो रहेछ त फेरि होइन। अनि त्यही हो।
होइन, मैले भनेको खोजेको चाहिँ जस्तै
अँ,
तपाईँ ड्याडी मम्मी चाहिँ खासमा ड्रिम के थियो क्या आज तपाईँलाई के बनाउँछु जस्तो थियो?
अब पढाइमा राम्रो थिएन के ड्रिम देख्नु नि, अब के हुन्थ्यो होला।
ए पढाइको खुली त हो तपाईँ पनि?
अँ,
हो, मैले सुनेको थिएँ तपाईँले स्कुल खासै मन पर्दैन र होइन?
खत्तम हो नि त म पढाइमा त। अँ, कन्सन्ट्रेटै गर्न गाह्रो के, पढ्न नमन लाग्ने होइन, तर बच्चामा चाहिँ मलाई 5 मिनटभन्दा बढी चाहिँ कन्सन्ट्रेटै गर्न गाह्रो हुने के।
हो, म पनि सेम यार। हो है, अँ तारे जमिन पर टाइपको केस हो तपाईँको?
मलाई चाहिँ पछि गएर एडिएचडी छ भनेर चाहिँ मैले आफै फिगर आउट गरेँ, मैले त्यो डायग्नोस चाहिँ गरेको छु।
के हुन्छ एडिएचडीमा साँच्चै के
एडिएचडी भनेर फोकस गर्न गाह्रो हुन्छ कि।
हो?
अँ, एकदम हाइपर एक्टिभ।
भनेपछि तपाईँको अहिले पनि कन्भर्सेसन गर्दा गर्दा 5 मिनटमा डिस्ट्र्याक्ट हुन्छ होला तपाईँ।
अँ, म त गाडी चलाउँदा कहिले डिस्ट्र्याक्ट भइदिन्छु भने त्यो चाहिँ हुन्छ मेरो चाहिँ।
ड्याम, त्यो त नगर्नु यार, त्यो त अलि रिस्की नै हुन्छ त्यो चाहिँ अलिकति।
अँ, त्यो चाहिँ त्यही भएर चाहिँ म गाडीमा फुल भल्युममा गीत बजाउँछु कि।
सो that concentrate गरेर।
अँ, कन्सन्ट्रेट हुनुपर्छ भनेर।
ए एडिएचडी छ भने चाहिँ कहिले डिस्कभर गर्नुभयो तपाईँले?
आफै थाहा भयो, यस्तो पुरै त्यो सिम्टम्सहरू पुरै रिल्सहरूमा देखाउँछ नि त, ए मलाई पनि रहेछ भनेर चाहिँ मैले त्यो फिगर आउट गरेँ हो त्यो चाहिँ।
भनेपछि स्कुलको एक्सपिरियन्स चाहिँ त्यति रमाइलो होइन है तपाईँको? सेम यार, मलाई नि I think यो कुरा हामीले अलिकति बोल्नुपर्छ।
खत्तम।
मान्छेहरूले यस्तो प्रेसर दिन्छ नि school life is the best life भनेर है।
best भयो। मैले पिँडा खाएको हो,
मैले त कति खाएँ खाएँ यार, साँच्ची भनेको यार, भाटै हान्छ।
मैले भाटा खाएको छ। अँ, हाम्रो स्कुलमा त
कहाँ पढेको तपाईँ? अनि बिप गरिदिउला स्कुल नाम चाहिँ, तर कहाँ पढेको तपाईँ?
पहिला त म पढेँ हो, त्यसपछि 8, 9, 10 चाहिँ निस्केको हो, स्कुलबाट निकालिदिएको मलाई फेल भएर।
ला हो र झडी
अँ, स्कुलको नाम चाहिँ बिप गर्दैन है।
स्कुलमा त बिप गर्छु अफकोर्स।
म हस्टेल पढेँ हो, अनि त्यसपछि पढाइमा गाह्रो कि एउटा सब्जेक्टमा फेल भयो, अनि त्यसपछि तपाईँको छोरी त सक्दैन है भनेर भन्यो।
अँ
अनि त्यसपछि जहिले पेरेन्ट्स टिचर मिटिङमा कन्फिडेन्सै लो गराइदिने कि, यस्तो तालमा त यो सब के हुन्छ, यो जिन्दगीमा के गरी खाँदैन, नालीको गएर खेतमा खेत खनेर
है, स्कुलमा यस्तो भन्थ्यो है,
त्यस्तो भन्ने कि। अनि त्यो हुन्छ नि अब सेल्फ कन्फिडेन्स चाहिँ यस्तो डाउन हुन्थ्यो, म एकदम इन्सिक्योर थिएँ कि बच्चा हुँदाखेरि चाहिँ।
अनि त्यो पनि बच्चा बेला क्या अब।
म त पढाइमा जो चाहिँ बच्चा नराम्रो छ त्यो चाहिँ त्यसले जिन्दगीमा केही गरी खाँदैन भनेर चाहिँ भनेको कि। त्यस्तै भएको त क्रिमिनल बनिसक्नु पर्ने हो कि, त्यस्तो नि भनेको भए त होइन होइन, त्यस्तो चाहिँ नगर्नु पर्ने हो।
एक्ज्याक्टली हो यार। तर यो
सो
स्कुलमा चाहिँ बुली पनि अति हुनुभयो होला तपाईँ त्यसो भए त, by teachers not student, teachers
teachers not student, टिचर्सबाट चाहिँ यस लाइक के गरेको हुन्छ नि एकदम त्यो घिनलाग्दो अनुहार बनाइदिने कि, डिस्गस्टेड हुने कि, जस्ट because मलाई म्याथको एउटा प्रब्लम सल्भ गर्न आएन भने छ्या यसले त के गरी खाँदैन, खत्तम रहेछ यो रहेछ त्यो रहेछ हुन्छ नि।
है है बिचरा।
अनि 10सम्म चाहिँ एकदमै नै गाह्रो भयो मलाई, स्ट्रगल नै गरेँ मैले 10सम्म चाहिँ मेरो एकदम हुन्छ नि एकदमै नै स्ट्रगल। त्यसपछि 11 12मा बुझ्ने भएपछि चाहिँ अब अलिकति दिमाग अलिकति भएपछि चाहिँ पढाइमा चाहिँ अलिकति बेटर भएको, नत्र भए बच्चा बेलामा त अब कसरी हुन्छ नि।
एक्ज्याक्टली यार, त्यो I think यो मेबी I don't अहिले अलिकति सिन चेन्ज छ कि टिचरहरूको पहिला जस्तो कि अब भनौँ न, तपाईँ कुन ब्याचको एसएलसी?
I think 2018, 2018, 18 हो कि 17 हो।
18को हो तपाईँ? त्यहाँ धेरै पैसा दिनुभएको रहेछ तपाईँले एसएलसी।
अँ
तर स्टिल हाम्रोमा पनि त्यस्तै थियो क्या, मतलब टिचरहरू पिकी हुने क्या स्टुडेन्टहरूमा क्या, भनेको मतलब जो अलिक कमजोर छ होइन, जो चाहिँ अलिकति I think main focus त अझ उसलाई दिनुपर्ने हो नि त, जो अलिकति भनौँ न कम्पेरिटिभली स्टुडेन्टहरू जो अलिक क्लासमा हेर्दाखेरि जो अलिक कमजोर छ उसलाई अलिकति बरु बढी अटेन्सन दिएर सिकाउने हो कि के हो, त्यही मान्छेलाई चाहिँ बरु हुन्छ नि माको एभ्री
अँ उम्, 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 उम्। त्यही भएर त भाते त मरेको ठिक छ जस्तै गर्ने कि बरु मर्दै हुने टाइपको कि के हुन्छ बच्चाले त्यसो गरेपछि।
है साइको हुन्छ नि यार।
अबै क्रिमिनल बच्चाहरू क्रिमिनल हुने कारण त्यही हो कि स्कुलले गर्दा भने
अहिले पनि स्टिल होला यार, मेबी सुरुमा मार्ने फेरि त्यही टिचरलाई होला क्या।
होइन।
सबैको ड्रिम हुन्छ नि एउटा टिचरलाई चाहिँ मा एसएलसी सिक्ने सकिने बित्तिकै बाटोमा बसेर ढुङ्गाले हान्छु भन्ने टाइपको क्या।
अँ म एक्चुली फोर क्लासमा हुँदाखेरि होइन, मैले जे होस् मलाई चाहिँ राम्रोसँग एउटा सल्भ गर्न आएको थिएन होइन, र जे होस् म म्याथको होइन अरू कुनै एउटा सब्जेक्ट थियो मलाई याद भयो नि, तर होइन यो केटीसँग चाहिँ कोही साथीहरू पनि नबोलोस् भने एक महिनासम्म नबोल्न लगाइदिएको मेरो साथीहरू, एक्लै खाने बनाइदिएको लन्च ब्रेकमा होइन।
म्याथको प्रब्लम होला अफकोर्स। ल कसम यार, ल यार आइसोलेटेड गरिदिएको तपाईँलाई
त्यो चाहिँ मैले गएर पछि अनि एक महिनाको लागि 4 क्लासमा पढ्ने बच्चालाई कस्तो भयो होला भन्नु न, 4मा।
चारमा त्यो पनि।
अनि त्यसपछि मलाई एकदम म बुवा मामुले एकदम हुन्छ नि स्याड देख्नुभयो कि के भएछ यसले हुन्छ नि, राम्रोसँग खाना पनि खाँदिनँ, टिफिन बक्स पनि एकदम खाली, टिफिन बक्स पनि खाएकै छैन टिफिन बक्स पनि।
अफकोर्स
अनि मैले भनेँ यस्तो यस्तो भएको छ भनेर उहाँ माथि रुँदै भनेँ। अनि त्यसपछि कलेज स्कुल आइसक्यो बुवा र मामु, अनि त्यसपछि यस्तो यस्तो रहेछ भनेर त्यो टिचरलाई त्यसपछि चाहिँ निकालिदिएको स्कुलबाट।
ए कम्प्लेन गरेर निकालिदिएको हो।
अँ त्यो चाहिँ कस्तो हुन्छ ट्रमै दिएको, साथीहरू पनि साथ बोलिस् भने तँलाई म क्लासबाट निकालिदिन्छु भन्ने कि धम्काएको कि।
होइन यार एकदमै। अनि चार क्लास साथीहरूलाई फेरि त्यो होइन त्यो कुरामा त अलिक प्रेसर हुन्छ नि त हुन त। ओ my God, त्यो चाहिँ अलिकति है, त्यही भएर तपाईँले यस्तो स्कुल लाइफ हेऱ्यो भने त लास्ट त्यो पार्टी स्किप गर्नु मन लाग्छ होला तपाईँको लाइफबाट है।
त एकदम टक्सिक। ए अँ मलाई चाहिँ धेरै कुराहरू यादै छैन कि मेरो स्कुल लाइफको, त्यो ट्रमाटाइजिङ भएर कि ट्रमा दिएर चाहिँ त्यो मान्छेले मेमोरी लस गर्दो रहेछ भने त्यो हो रहेछ कि, यादै छैन क्या मलाई धेरै कुराहरू चाहिँ मेरो स्कुल लाइफको।
त्यसो तपाईँले बिचरा यार कस्तो मलाई त अन्त म त अब फुल्ली अब मैले तपाईँसँग गर्न नसकेँ तर कतिवटा कुरा चाहिँ म पनि किन म पनि एकदमै एभरेज स्टुडेन्ट हो क्या, म पनि त्यस्तो खासै पढ्ने होइन।
उम्, उम्,
तपाईँ भने जस्तो त्यस्तो नबोले त होइन, तर जतिखेर मैले एउटा म्याथ टिचर मलाई मनै नपराउने क्या, जोतमा अगाडि बोलाएर जोतमा जे पाइ त्यही प्रब्लम दिएर, जे पाइ त्यही होइन तर जस्ट टेक्स्ट बुककै प्रब्लम दिएर मलाई थाहा छ उसलाई आउँदैन, उसलाई थाहा छ मलाई आउँदैन भनेर अहिले गर्दैन स्योर थाहा छ पिट्न पाउँछ भनेर अनि जतिखेर पनि मलाई बोलाएर त्यो व्हाइट बोर्डमा गर्न लाउँथ्यो क्या।
उम्। जाने जाने अँ
अनि त्यो तपाईँले भने जस्तो एज चाइल्ड साइकोलोजीमा हेर्ने हो भनेदेखि त उसलाई त कस्तो भने एउटा क्लासमा किन भने 30-35जना त हुन्छ नि त, त्यो अगाडिको त्यो मान्छेहरू अगाडि त इम्बेरेसमेन्ट भयो नि त, झन् 8-9मा त अब केटी मन परेर थाल्छ
त्यही त मन परिहाल्छ।
होइन, 8-9तिर केटी सेटी मन पर्न थाल्छ, अब उसकै अगाडि मङ्की बगा लाज मर्दो हुँदैन त आएको छ।
टाई या सर्ट या
अरे जिन्दगी नभेट्नु जस्तो हुँदैन त नि यार, त्यो त ठिक हो यार मा कसम। तपाईँले त हुन्छ कोही मन परेर केटा छ उसको अगाडि बिल्ला हान्दै लागेको क्या अब होइन, कसो फेसै गर्नु सकिन्न होला है उहाँको त।
त्यही भएर भएको छ कतिचोटि त। अँ इम्बारेसिङ हुने कि एकदम इम्बारेसिङ।
अहिले टिचर भेट्छ भेट्दैन यी भए के छ राम्रो गरेर रहेछ नि भनेर टाइपको हो।
अँ प्लिज
तर केही बेस्ट मेमोरी पनि होला स्कुलको, सबै नराम्रो त होइन होला। बेस्ट मेमोरी के छ?
छैन मेरो त के बेस्ट मेमोरी के हो नि अब, बेस्ट मेमोरी अब प्रोग्राम पढ्न न जब कि क्लास नहुने बेलामा अरू हुन्छ नि, इसिए डान्स गर्ने हुन्छ नि, अब एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू।
केही छैन बेस्ट मेमोरी छैन तपाईँको? छुट्टी भएको बेलामा क्या तर तपाईँहरू अनलकी हो नि थाहा छ, तपाईँहरूको बेला त्यति बन्दै भएन क्या खासमा भन्यो भने हाम्रो टाइममा जस्तो क्या। स्कुल बन्दहरू भयो तपाईँहरूकोमा?
के लकडाउनमा 11 12 चाहिँ भएको थियो मजाले नै।
ए लकडाउनमा भयो, तर नेपाल बन्द त भएन नि तपाईँहरूको।
अँ, नेपालमा त चाहिँ भएन।
हाम्रो बेला क्या नेपाल बन्द हुन्थ्यो नि थाहा छ, म बेस्ट फिलिङ के थाहा छ अझ त्यति बेला टक्क स्कुल गयो नि, आज त बन्द हो नि बाबु अरे ल त्यस्तो भएको छ तपाईँहरूको?
तर म सानो सानो हुँदाखेरि चाहिँ कल गरेर सोध्थेँ कि आज स्कुल बन्द छ कि छैन भनेर भन्थेँ। अनि पछि त्यो हुन्थ्यो।
ठिक छ, तर अहिले यहाँ हुनुहुन्छ तपाईँ, I think it's the great example पारा होइन।
अँ अँ, पारा
तर मान्छेले अब हुन्छ नि, अब I think अहिलेको दुनियाँ कस्तो भइसक्यो भनेदेखि अब पढाइ त इम्पोर्टेन्ट हो नै हो होइन, इम्पोर्टेन्ट हो नै हो, बट then पढाइ मात्र पनि सही सबै कुरा होइन जस्तो पनि हुन थालिसक्यो क्या, तपाईँलाई लाग्दैन?
एकदम इम्पोर्टेन्ट छ सबै कुरा। अँ, मान्छे चाहिँ प्र्याक्टिकल पनि हुन सिक्नुपर्छ।
एक्ज्याक्टली है, अहिले त्यस्तो लाग्छ है तपाईँलाई नि?
अँ, एकदमै। मेरो भाइ पनि हुन्छ नि, एकदम प्र्याक्टिकल हुन सिकाउँछु भाइलाई पनि, किनभने ऊ एकदम सोझो छ कि भाइ मभन्दा 7-8 वर्ष डिफ्रेन्स छ होला होइन।
कति एज डिफ्रेन्स हो, कति डिफ्रेन्स हो तपाईँहरू तपाईँको भाइको?
एकदम सोझो छ कि, अनि त्यही भएर चाहिँ प्र्याक्टिकल हुन चाहिँ बच्चाहरूलाई बच्चैदेखि।
सोझो भने तपाईँलाई मात्र लाग्ने हो किन, साँच्चै नै सोझो नि हो?
होइन, ऊ साथीहरूको बर्थडे भयो भने नजाने कि, होइन बरु म जिम जान्छु भन्ने कि।
ए हो र?
अँ, मै तँलाई ल्याइदिन्छु, तँलाई पुऱ्याइदिन्छु, मै गर्छु भन्दा पनि होइन मलाई जानै मन छैन टाइपको कि, सोसलाइज गर्न नखोज्ने कि ऊ होइन।
ओ सोसलाइज गर्नु नखोज्ने।
अनि त्यसपछि बरु घरै बस्ने, फोन हेर्ने, बरु टिभी हेर्ने, कि त जिम जाने, कि त अन्डा खाने 7-8वटा। अनि ए अन्डा खाने पनि सुत्दिन्छ अनि।
जिम फ्रिक हो, डेन्जर रहेछ यार। कस्तो तपाईँको रिलेसन चाहिँ भाइसँग?
भाइ एकदम देखाउँदैन तर एकदम प्रोटेक्टिभ छ म प्रति चाहिँ, एकदम प्रोटेक्टिभ छ। अनि जे होस् भाइभन्दा नि दाइ जस्तो लाग्छ कि, हुन्छ नि protective, even though he's just 14 वर्ष, त्यसको त्यो प्रोटेक्टिभ एनर्जी आउँछ कि।
मेरो आमा 14 वर्षमा जिमसिम गइदिने है
अबे यत्रो छ पाखुरा त त्यो अर्को फेरि म बाबाभन्दा नि अर्को छ,
कसम। बाबा तपाईँ बाबा यतिको अग्लो छ त यार।
बाबाभन्दा नि अर्को, बाबा डराएपछि त मैले केही भनेर पढ्ने बेला पढ्नुपर्छ है, पढ है भन्ने त्यो चाहिँ पहिला पहिला त त्यो दबाएर।
थर्काएर चाहिँ नभन्ने जिमसिम गएको छ फेरि ड्याडी के भनेको है भन्नुहोस् त एकचोटि भन्यो भने त ठिक भइहाल्यो ड्याडी भने यार। वा नाइस नाइस।
अनि त्यही भएर बाबा पनि जिम जान थाल्छ त्यसपछि, बाबा पनि जिम जान थाल्छ त्यसपछि।
के अरे के छोरोसँग टक्कर गर्नलाई। आया वा राम्रो रहेछ त यार त्यसो भए त यार तपाईँको जस ओभरअल। अनि मैले के भन्नु खोजेको थिएँ, यहाँ त्यो स्कुलको कुरा गर्दाखेरि मैले भनेको जस्तै तपाईँलाई लाग्दैन हामीले कस्तो अब यो त फेरि सबैको लागि लागु नहुन सक्ला, तर for people who are into content creation अनि जसले चाहिँ इन्टरनेटको दुनियाँमा भिजेको छ, अहिलेको टाइम बेस्ट एरा जस्तो लाग्दैन तपाईँलाई कि के हो? Because भनौँ न तपाईँले 10 पछि कन्टेन्टहरू बनाउनु थाल्नुभयो होइन, त्यति बेला फिल हुन्थ्यो तपाईँले यो कन्टेन्ट क्रिएसनबाट चाहिँ पैसा पनि कमाउँछु भनेर
अँ, म त विदेश जान्छु हुँदै थिएँ प्लस टू पछि, होइन प्लस टू पछि अब के हुन्छ जस्तो लागेको थिएन नि त म।
कन्टेन्ट बनाएर?
यसो यतिकै हावातालमा म करियरै बनाउँछु भन्ने कहिले थिएन मलाई चाहिँ।
एक्ज्याक्टली होइन।
अफकोर्स मेरो ब्याक अफ the माइन्डमा I want to be an actor पहिलेदेखि बच्चैदेखि, तर हुन्छ नि कन्टेन्टमा आएर के हुन्छ जस्तो चाहिँ मलाई थाहा थिएन, करियरै हुन्छ जस्तो थाहा थिएन। अनि विथ टाइम फ्रेम कोरोना पछि आफ्टर लकडाउन चाहिँ ल के गर्न सकिन्छ,
त्यही त युजली पैसा जेनेरेट हुन्छ भन्ने जस्तो फिल हुँदैन थियो नि त कन्टेन्ट बनाएर। बट then अहिलेको टाइममा तपाईँको मेन चङ्क अफ रेभेन्यू कहाँबाट आइरहेछ? कन्टेन्ट क्रिएसनबाटै हो।
ब्रान्ड इन्डोर्समेन्ट सुट्सहरू होइन,
एक्ज्याक्टली त्यही कन्टेन्ट रिलेटेडै हो नि त होइन होइन।
कन्टेन्टै हो।
सो मैले त्यही भनेको कि अहिले तपाईँले त्यस्तो लाग्दैन हामी अलिकति बेस्ट एरामा छौँ जस्तो लाग्दैन?
छौँ, एउटा त बेस्टै छ, एउटा त बेस्ट छ।
एरा त बेसै छ नि होइन, भनेको मतलब कसले इमेजिन गरेको थियो होला कि मतलब
अँ, अहिले त कोर्स पनि छ, इन्फ्लुएन्सिङको कोर्स पनि छ, मास्टर्स पनि गर्न मिल्छ सायद खासै इन्फ्लुएन्सिङमा चाहिँ, एज एन इन्फ्लुएन्सर समथिङ कोर्स छ जस्तो लाग्यो।
अब हो र कन्टेन्ट क्रिएसनमा? ए हो र, के हुन्छ त्यसमा चाहिँ, के हुन्छ त्यसमा चाहिँ युजली?
अब सिकाउने होला कसरी इन्फ्लुएन्सर बन्ने एन्ड अल that छ हो।
होइन होला, हो र
मलाई को साथीले भनेको थियो कोर्स पनि छ क्या अरे भनेर भनेको थियो। अनि पछि इन्फ्लुएन्सिङको कति 3 मन्थ्सको कोर्सहरू पनि नेपालमा पनि छ जस्तो लाग्यो मलाई त।
हो र, मतलब यो कस्तो मतलब लिजिट कोर्स हो कि जस्ट
अँ, लाइक अहिलेको 2025मा चाहिँ major where you can earn मनीमा चाहिँ फर्स्टमा इन्फ्लुएन्सर, त्यसपछि रियल स्टेट, त्यसपछि के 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 थियो कि त्यस्तै लाग्यो मलाई, त्यस्तै लाग्यो।
रियल इस्टेट भन्दा नि इन्फ्लुएन्स माथि अहिले त होला पनि यार, होला पनि, होला पनि है, होला पनि।
अफकोर्स होला नि होइन, देश विदेशमा होइन, चाइनामा भन्नु त, इन्डियामा भन्नु, घर घरमा कन्टेन्ट क्रिएटरहरू छ कि।
एक्ज्याक्टली एक्ज्याक्टली। अहिले त है मैले अस्ति कहाँ पाकिस्तानमा हो क्या अरे, एउटै गाउँमा कतिवटा युट्युबर भएको होला, 200-300 जनाभन्दा बढी युट्युबर भएको होला।
अँ
अहिले त हामीले अझ जस्तै हाम्रो त भन्यो भने त हामीले गर्ने चार्ज हो नि त हाम्रो अब लिमिटेड अडियन्स होइन, because हाम्रो एउटा ल्याङ्ग्वेज पनि ब्यारियर छ नि त, हाम्रो उनीहरूले भाषा नेपालमै मात्र बुझ्नुभयो होइन।
हजुर, अँ
बेसिकली इन्डियामै पनि अब अब इन्डियामा पनि कुनै एउटा कन्टेन्ट क्रिएटरलाई ब्रान्डेड गऱ्यो भने त लाखभन्दा माथि आउँछ नि त उनीहरूको त होइन।
अँ अँ अँ
So in that sense maybe हुन पनि सक्छ है, रियल इस्टेट भन्दा पनि माथि कमाउनु पनि सक्छ होला।
जे होस् टप लिस्टमा चाहिँ जे होस् यिनीहरू चाहिँ फर्स्ट सेकेन्ड थर्ड चाहिँ थाहा भएन मलाई होइन, त्यो थाहा नभएको भन्न मिलेन, तर जे होस् इन्फ्लुएन्सर पनि थियो त्यो लिस्टमा चाहिँ हुन्छ नि।
वाउ, सही लाग्यो यार मलाई त। तर मलाई त 3 महिना कोर्स चाहिँ अचम्म लाग्यो यार, के चाहिँ सिकाउँछ, के चाहिँ सिकाउँछ होला इन्फ्लुएन्सर बन?
डिप्लोमा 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 गर्ने होला, डिप्लोमा के 3 मन्थ्स।
के गर्ने मतलब के चाहिँ सिकाउँछ भने क्या, मतलब अब के क्यामेरा रेकर्ड गर्न, भिडियो एडिटिङ गर्न टाइप्स हो कि किन?
त्यो चाहिँ
कन्टेन्ट क्रिएसन भनेको त आफ्नै स्किल होइन र कि के हो?
आफ्नो स्किलमा बिङ your self त हो नि होइन, आफू जे हो त्यही हो होइन, सिक्ने त पर्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन।
एक्ज्याक्टली त्यही त हो नि होइन। तपाईँले सुरु गर्दा कोहीबाट इन्फ्लुएन्स भएको थियो तपाईँ?
थिएन।
मलाई तपाईँको र अर्को एउटा हाम्रो बहिनी छ क्या, अहिले चाहिँ हङकङमा छ क्या सायद, एउटा एउटा लाग्थ्यो क्या मलाई, एउटा इन सेन्स लाइक तपाईँहरू सिमिलर लाग्थ्यो क्या मलाई।
ए
ठ्याक्क उसको नाम बिर्सेँ यार, एउटा छ, होला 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 होला, I think तपाईँहरू दुईजनाको मतलब प्याटर्न एउटा, अलिअलि तपाईँहरूको कमेडी गर्ने स्टाइल एउटै।
जनरा सिमिलर कमेडी भएर।
तपाईँले हेर्नुभएको थियो उहाँको पहिला भिडियो?
उहाँको हेर्थेँ मैले भिडियो, तर त्यस्तो कपी चाहिँ गरेँ सिका त होइन होइन।
होइन, त्यहीँबाट सिकेर गर्नुभएको भनेर चाहिँ होइन, बट then मैले भनेको त्यो प्याटर्न चाहिँ एउटा एउटै फिल हुन्थ्यो क्या मलाई तपाईँहरू दुईजनाको क्या, भनेको मतलब त्यही हो मैले भन्नु खोजेको चाहिँ।
या
तपाईँ चाहिँ कोबाट बढी इन्फ्लुएन्स हुनुभयो भन्नु नि त त्यसो भए?
म त मेरो बुवाबाट।
बुवाबाट? बुवाले त्यस्तो कमेडी गर्नुहुन्छ
अबै
हो?
बेइज्जत हान्दैन, कमेडी रोस्ट हानिदिन्छ बाबाले।
रोसै हान्नुहुन्छ
कसैको रोल, मलाई ट्रोल त मेरो घरमै छ के, के लुगा लगाएको यस्तो भनिदिइहाल्ने, छ्या भनिदिने, मेकअप भएन भनिदिने कहिले काहीँ निस्किँदाखेरि त्यस्तो मेकअप अलिकति आजको आइलाइनर मिलाएको छ नि, टक्क टक्क हुनुपर्छ।
हो है? ए ड्याडीले फेरि
बाबालाई फेरि लुगा लगाउन 2 घन्टा लाग्छ, त्यस्तो रेडी हुन के एकदम हुन्छ नि त्यो दाढी साडी काटेर त्यो क्रिम सिम लगाएर कुन लुगा लगाउने।
हो र? सर्ट प्यान्ट लाउनु 2 घन्टा? ए
बाबाको चाहिँ त्यो वार्डरोब नै हुन्छ नि एकदम पहिल्यैदेखि के, बाबाको बानी चाहिँ घडीहरू चाहिँ एभ्री टाइम त्यो हुनु पर्ने, चिटिक्क पर्नु पर्ने टाइपको बाबाबाटै सिकाएको मैले चाहिँ हुन्छ नि।
यो पैसा हुनेहरूको चाहिँ हुँदो रहेछ यस्तो सोख जस्तो लाग्छ मलाई चाहिँ है।
मेरो बाबा पहिला मोडल होइसिन्थ्यो कि, मोडलिङ गर्नुभएको थियो कि बाबाले 20 वर्ष हुँदाखेरि कार्पेटको एड अनि कोक, खै त्यो थाहा छैन, कोकको एड पनि गरिसकेको थियो बाबाले होइन।
के हुनुहुन्थ्यो? ए हो र, ए हो र, यति कार्पेट हो क्या? यति ए हो र,
अनि त्यसपछि घरमा चाहिँ सपोर्ट गर्छेन क्या बाबालाई, अब त्यो जमाना त्यो भएर चाहिँ बाबाले चाहिँ बाबाको ड्रिम त पुरा भएन नि त।
ल बिचरा। ए मेबी that's why तपाईँलाई बढी
सो he sees that कि अब मैले चाहिँ गरिदियोस् जस्तो भने कि बाबालाई चाहिँ खुसी हुने के सुट्सहरूबाट आएपछि।
है, जस्तो तपाईँहरूको नयाँ कामहरू त्यता तपाईँले त मुभी पनि गर्नुभयो नि है, कस्तो रह्यो एक्सपिरियन्स यार मुभीको?
हजुर तपाईँले राम्रै थियो।
हो, कसरी क्र्याक गर्नुभयो मुभी? हजुरले अडिसन दिनुभयो कि हजुरलाई नि अप्रोच गरेँ?
मलाई त अडिसनको लागि बोलाएको थियो, अनि त्यसपछि अडिसन दिन आउँछु भनेको, दुईचोटि अडिसन दिएँ, त्यसपछि एक हप्तापछि चाहिँ सेलेक्ट हुनुभयो भनेर भन्यो। त्यसपछि चाहिँ फर्स्ट मुभी हो।
हजुर फर्स्ट मुभी होइन त्यो? अन्त कस्तो नयाँ अलिकति डिफ्रेन्ट फिल भयो कि मतलब क्यामेरा त फेस गरेर हो जस्तो?
होइन होइन, डिफ्रेन्ट नै हो नि, कस्तो डिफ्रेन्ट हुन्छ नि होइन, मुभी इन्डस्ट्री एभ्रिथिङ, प्रोडक्सनदेखि लिएर सबै कुरै डिफ्रेन्ट थियो।
अफकोर्स। होइन होइन, मैले भनेको जस्तो हजुरले त अब क्यामेरा युजली फेसै गरेर हो नि त, अब then अब त मुभीमा भनेको त अलिकति बिगर क्यामेरा बिगर प्रडक्सन मात्रै हो होइन। अनि त्यो एक्टिङ लेभलमा चाहिँ अलिकति फर्स्ट टाइम एक्टरहरूलाई अलिक कन्सियस हुन्छ क्या, क्यामेरा कन्सियस हुन्छ।
एकदम क्यामेरा कन्सियस भन्दा नि एकदम त्यो ब्याक इन the mind चाहिँ कस्तो एउटा हुन्छ नि, मैले चाहिँ यो रोललाई जस्टिस दिनुपर्छ, किनभने एसिड सर्भाइभरको एक्चुअल बायोपिक मुभी नै हो नि त।
हो
नेपालमा यस्तो बायोपिक मुभीहरू बनाएको छैन, एसिड रिलेटेड फर्स्ट टाइम हो।
अँ
अनि कोही जिउँदै मान्छेको रोल गर्दाखेरि त अलिकति जस्टिस दिन सक्छु कि नै, फर्स्ट टाइम गरिरहेको छु। वर्कसपहरूमा पनि कस्तो त्यो स्ट्रेस हुने के,
कति कति गर्नुभयो वर्कसपहरू?
एक महिना गऱ्यो होला वर्कसप चाहिँ।
हाम्रो खातुनजीको गर्नुभएको थियो क्या तपाईँले होइन?
होइन होइन, खातुनजीको चाहिँ अर्को रोल थियो, मेरो चाहिँ बसन्ती परियार भन्ने थियो होइन। She was stabbed 3 times पेटमा, अनि त्यसपछि एसिड प्रहार गरिदिएर अनि त्यही पनि सी सर्भाइभड।
अँ dam अँ
अनि रोल गर्नुभन्दा अगाडि चाहिँ भेटेको थिएँ मैले, अनि कस्तो मनमा पीडा भए पनि अनुहारमा चाहिँ कस्तो हुन्छ नि स्माइलिङ, एकदम स्माइल हाँसिराख्ने। अनि हामी चाहिँ कति नै अनग्रेटफुल हुन्छौँ नि त, हाम्रो यो भएन त्यो भएन कपाल मिलेन भने, तर त्यत्रो हुँदाखेरि पनि सी स्माइलिङ होइन।
एक्ज्याक्टली है
त्यो देख्दाखेरि चाहिँ मेरो लाइफ नै मैले हेर्ने पर्सपेक्टिभ नै चेन्ज भएको थियो अनेस्टली भन्नुपर्दाखेरि चाहिँ हुन्छ नि।
है।
कति नै म अनग्रेटफुल, कहिले कम्प्लेन गरिराख्ने नि त, यो भएन त्यो भएन यो गरेन। झन् रौतहटको जुडी बेलामा सुट गर्दाखेरि 6 बजेपछि चाहिँ छोरीहरूलाई चाहिँ ढोका लगाएर राखिदिने कि, निस्किनै नदिने बाहिर स्टिल।
स्टिल ए हो र,
अनि त्यसपछि म चाहिँ है मस्तले सुटिङ गरिरहेको छु, उनीहरू झ्यालबाट च्याएर हेर्ने, त्यो देख्दाखेरि कस्तो चित्त दुख्ने कि होइन, उनीहरू पनि हामी जस्तै त हो नि है।
तपाईँले त कुनै लेभलमा पनि त्यो रिलेट गर्नै सक्नुहुन्न होला है त्यो चिजहरू
त्यही भने। अनि त्यसपछि त्यो कुरा मिडियाले कति ल्याएकै हुँदैन नि त। काठमाडौँ बाहिर पनि कति धेरै जिल्लाहरूमा त कति गाह्रो हुन्छ त्यो एसिड को केसेसहरू चाहिँ यति धेरै छ नि, दबाएर राखेको छ कि केसहरू चाहिँ, एसिडको केसहरू एकदम ट्रेन्डै छ कि गाउँघरतिर त।
है।
तैँले मलाई नाइ भनिस् तँलाई म तेरो रूपको घमण्ड भनेर चाहिँ एसिड प्रहार गरिदिने।
कस्तो रह्यो यार तपाईँ कति महिना बस्नुभयो त्यो ठाउँमा?
म त्यहाँ 1.5 मन्थ जति बसेँ होला।
के देख्नु अति अनयुजुअल चिजहरू क्या त्यहाँ चाहिँ एकदमै?
कस्तो मलाई अर्कै नेपाल नेपाल हो कि कहाँ आयो जस्तो फिल भएको कि मलाई त।
त्यो एरिया सराउन्डिङ नै तपाईँलाई है
एभ्रिथिङ नै डिफ्रेन्ट के, तर होइन, एकदम सँगै मिलेर बस्ने खालको त्यो कम्युनिटी चाहिँ एकदमै हुन्छ नि, सँगै मिलेर बस्ने।
कम्युनल भाइब चाहिँ राम्रो थियो त्यहाँ।
एकदम राम्रो थियो। अनि कहिलेकाहीँ अब सुटको खाना मिठो लाग्दैन नि त एभ्री डे एउटा खाँदाखेरि, अनि यत्तिकै म डुल्थेँ कि गाउँघरतिर, अनि आउनु मकै खान भन्ने नि, म चाहिँ कुद्दै कुद्दै जाने, मकै खाने, अनि पछि उखु खाने, उखु दिने होइन। अनि त्यो खानेकुरा पनि कस्तो मिठो बनाउने के।
ओन सेफ्टीहरूको कुरामा चाहिँ अलिकति उनी हो
छ अँ, स्याड नै छ।
है।
जति हामी काठमाडौँमा प्रिभिलेज छौँ अस एज अ वुमेन, त्यति चाहिँ गाउँघरमा बस्ने वुमेनहरू चाहिँ प्रिभिलेज नै छैन कि। हामी त we have to be so grateful that we have so many things, कति धेरै अपर्च्युनिटी। म त 6 बजी पछि निस्किने घरबाट होइन, आनन्दले चिल कन्टेन्ट बनाएपछि आनन्दले साथीहरूलाई भेट्न आफ्टर 6 त म निस्किन्छु।
है
उनीहरूलाई त त्यसमा धोका लगाएर अब हुन्छ नि, जान नदिने कि बाहिर, सेफ नभएर बेसिकली।
स्याड है।
एकदम स्याड।
अन्त पुलिसहरूले केही नगरिदिने कि के हो त? पुलिसहरू नि त्यस्तै हो क्या फेरि होइन?
त्यस्तै त होला नि अफकोर्स अब।
जस्तो तपाईँले फिल गर्नु भने त 1.5 महिनामा त त्यहाँको बिचरा केटीहरू कसरी बसिरहेछ, के हो कसो हो भन्ने टाइप्सको है।
अँ अँ अँ
यसको चाहिँ एउटा प्रपरै मुभी बन्नुपर्छ होला कि है।
बरु हामीले त्यहाँको चाहिँ मुभी बनाएको भए त इन्सेन हुन्थ्यो कि।
एक्ज्याक्टली है। तर नेपालमा मलाई कस्तो लाग्छ भने त्यो मान्छेहरूले उनी गर्नु खोज्दैन क्या, नेपाली मुभी मेकरहरूले क्या, एक्सपेरिमेन्टै गर्नु खोज्दैन क्या।
आर्ट मुभी बनाउनु खोज्दैन।
यहाँ चाहिँ कस्तो भनेदेखि तपाईँको मुभी बनाउने भने कि त्यही अब कस्तो भन्यो भने फेरि गाली खाइन्छ होइन, तर स्टिल पनि मुभी बनाउनु भने कि त्यही हुन्छ नि, कहाँ पहाड चढाइदियो के गरिदियो, तर यस्तो मुभीहरूमा बढी मान्छेले फोकसै गर्दैन क्या।
हो हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। अडियन्सलाई टच गर्न खोज्यो भने त हुन्छ नि, त्यो इमोसनली कनेक्ट गर्न खोज्यो भने त कस्तो राम्रो हुन्छ।
जस्तो कि लापत्ता लेडिजहरू टाइपको कन्सेप्ट हुन्छ नि है, हुन्छ नि, त्यो पनि बेसिक कुरा त थियो नि होइन, तर कस्तो मजाले देखाएको छ त्यो ठाउँको परिभाषाहरू।
अँ अँ त्यही त। अँ
मेबी त्यो हुन्छ पनि भनेर सुनेको थिएँ मैले त्यस्तै टाइपको क्या। अब जस्तो कि बिहा गर्दाखेरि घुम्टो लिएर गयो, घर गएपछि मात्रै थाहा हुने दुलै गर्नु यस्तो भनेर क्या। जस्तो लापत्ता लेडिजमा देखाएको छ नि त, लिटरली त्यो अनुहारै देखाउँदैन भनेर जस्तो लागेको थियो क्या मलाई चाहिँ होइन।
अँ अँ अँ
अनि यस्तो यस्तो कुरामा चाहिँ नेपाली मुभी मेकरहरूले खासै उनी गर्दैन क्या। If given a chance हजुरले बनाउनु भने बनाउनुहुन्छ यस्तो टाइपको मुभीहरू है?
अफकोर्स, म त पैसा त्यत्रो भएको भए त।
तपाईँको अल्टिमेट गोल त एक्टिङै होला है?
अँ,
है, कस्तो टाइपको गर्नु मन छ रोल
मलाई चाहिँ आर्ट मुभी, हजुरले भन्नुभएको जस्तो यस्तो आर्ट मुभी चाहिँ एकदम मनैबाट बच्चैदेखि इन्ट्रेस्ट के।
है? कस्तो टाइपको मुभी हेर्नुहुन्थ्यो तपाईँले त्यति बेला?
होइन त, त्यस्तै हाउसफुल जस्तो मुभी हेर्थेँ तर
यसपालिको त हेर्नु भएको छैन होला तपाईँले, यसपालि त हेर्नु भएको छैन होला तपाईँ
हेरेको छैन। तर गङ्गुबाई जस्तो हुन्छ नि क्यारेक्टर, वुमेन लेड टाइपको।
हो र? वुमन सेन्ट्रिक मुभीहरू चाहिँ है आउँदैन, अफरहरू आउँदैन तपाईँलाई मुभीहरूको?
अँ
नर्मली त्यही मुभीको लागि, त्यस्तै मुभीको लागि नआए पनि इन जेनरल मुभीहरूको लागि हो र?
त्यस्तो मुभीले नआएर आएको छ।
कि हो र?
हजुर, साइन गरेको छु मैले एउटा मुभी, तर त्यो चाहिँ खुलाउन चाहिँ मिल्दैन अहिले।
होइन नखोलौँ, तर मेबी कहिले कहिले छ
अब सुटिङ चाहिँ भाद्रदेखि छ सुट चाहिँ।
है?
अँ
जस यो जति पनि यो I think यो भनौँ न इन तपाईँ जस्तो कन्टेन्ट क्रिएसन अल्टिमेट चाहिँ मुभीतिर नै हो एन्ड गोल
अँ, अब अरूको थाहा भएन, मेरो चाहिँ त्यही नै थियो, सुरुवातदेखि नै मेरो त्यही नै थियो। मैले 15 इयर्समा एउटा वेब सिरिज पनि गरेको थिएँ 15 वर्ष हुँदाखेरि, फ्रेन्ड्स जस्तो बनाउनु खोजेँ कि, तर त्यो भएन।
नेपालमा। I think मैले हेरेको छु जस्तो लाग्यो त्यो आएको पनि छ है बजारमा हो।
अब आएको थियो तर त्यो प्रोडक्सन लो भएर चाहिँ भएन त्यो।
मलाई त्यो के मलाई थाहा छ, I think म नै त्यो मलाई थाहा छ त्यो, मलाई थाहा छ, म अहिले बिप गरिदिउँला त्यो प्रडक्सन हो। मलाई पनि त्यसमा एउटा गेस्ट रोलको लागि आएको थियो होइन, अनि कस्तो रहेछ नि हेरेँ मैले सकिनँ, किन म लास्ट ठुलो फ्यान हो क्या फ्रेन्ड्सको चाहिँ खासमा।
म नि म फ्रेन्ड्स भएर, फ्यान भएर गएको फ्रेन्ड्स गर्नु अब
तर
खत्तम ध्वस्तै भएको।
दोस्तै छ यार, मैले एउटा एपिसोड हेरेँ होइन, म त बाबा जान्नु होला गेस्ट बनेर भन्नु भनेको थिएँ क्या मलाई, सकिनँ नि त सर। कस्तो भने उनीहरूको त्यो जस्तै तपाईँले सब हेर्नुभयो भने फ्रेन्ड्स हेर्नुभयो नि तपाईँले, वान अफ the अहिले पनि म हुन्छ नि खाना खाने बेला हेरिदिन्छु क्या,
अँ, म नि हेर्छु, मलाई त एन्टरटेनिङ लाग्छ, एकदम मजा आउँछ।
ऱ्यान्डम एपिसोड जहाँबाट उठाएर जुन सिजनको हेरे पनि रमाइलो छ नि त।
अँ अँ, जतिचोटि हेरे पनि मन लाग्ने कि हेर्नलाई।
एक्ज्याक्टली। अनि त्यही कुरा चाहिँ अब जस्तो इन्डियाले पनि कपी गर्नु खोजेको थियो नि थाहा छ तपाईँलाई?
ए हो।
हो नि, इन्डियाले पनि के नाम थियो यार, इन्डियाले फ्रेन्ड्स कपी गर्नु खोजेको, मैले ठ्याक्क नाम आएन। त्यसमा साइरस भन्ने थियो, साइरस चिन्नुहुन्छ?
अँ
साइरस, निखिल चिनप्पा, निखिल चिनप्पा चिन्नुहुन्छ?
अँ अँ
चिन्नुहुन्छ होइन निखिल चिनप्पा। अनि को को थियो क्या उनीहरूले ठ्याक्क के भनेर थियो, हेलो फ्रेन्ड्स भने कि के भनेर थियो कि उनीहरूले, यस्तो ध्वस्त छ होइन।
ए त्यही त, त्यो कपी चाहिँ नगर्नु, कपी चाहिँ गरेको बेस्ट, नगरेको बेस्ट।
तपाईँले सुरुमा के भनेर साइन गरेर फ्रेन्ड्स जस्तै बनाउँछ न?
फ्रेन्ड्स जस्तो हो, बवाल हुन्छ, आइदिनुहोस्।
कतिवटा एपिसोड पछि तपाईँले ल यो चाहिँ रङ भइरहेछ क्या मेरो लाइफमा।
हिट। उनीहरूको त 6-7 एपिसोड पछि नै चलेन नि त, क्यान्सलै गर्नु पऱ्यो त्यो त। अनि त्यसपछि चाहिँ अब ठिकै छ। कति त एपिसोड सुट भएको त्यो त आउँदा पनि आएन कि।
धन्दा तपाईँले धन्न खुसी लाग्यो धेरैले हेरेन भनेर पनि होला है।
अँ, धन्न धन्न धन्न, अहिले त कहीँ छैन, अहिले त कहीँ छैन त्यो।
है है
त्यो किनभने टेलिभिजनमा एयर भएको हो नि त। अब त्यो टेलिभिजनै बन्द भइसक्यो त, कहाँबाट देख्नुहुन्छ आजकल?
अहिले त तेरो भने कि हामी लास्ट लकी एरामा छौँ कि अहिले त हामीलाई खासमा भनौँ न जुन लेभलको पपुलारिटी तपाईँको अहिले छ नि, ब्याक इन लाइक 20 वर्ष अगाडि पनि मान्छेले यतिको फेमको लागि धेरै भने मतलब यदि यो प्लेटफर्म नभएको भए त्यहाँ भए धेरै गाह्रो हुन्थ्यो नि त होइन।
अँ, हो, धेरै गाह्रो हुन्थ्यो।
यो प्लेटफर्मले धेरै सजिलो बनाएको छ नि त।
अँ,
अनि मान्छेले त्यो ड्या गर्ने, तर भनौँ न जस्तो कि मलाई एउटा चित्त कुरा चाहिँ चित्त नबुझ्ने भनेको पर्सनली जस्तै जति पनि कन्टेन्ट क्रिएटरहरू छ उनीहरूले चाहिँ काहीँ न गए काहीँ गएर स्ट्रगलको स्टोरी सुनायो भने कमेन्टमा आउँछ तिमीहरूको नि स्ट्रगल हुन्छ भन्ने टाइपको क्या तिमीहरू।
के गरेको छ र, भिडियो त बनाएको छ नि।
एक्ज्याक्टली
हरेक दिन त खाते भनेर त्यो सुन्नुपर्छ, त गधा, त यस्तो उस्तो भनेर सुन्नुपर्छ।
है।
त्यो पनि एउटा किसिमको त हुन्छ नि, त्यो माइन्डमा कस्तो पर्छ मान्छेलाई। हामीलाई पो we have thick skin already, तर इनिसियली स्टार्ट गर्ने मान्छेहरूलाई त।
धेरै टर्चर हुने यार त्यो त। तपाईँले 14 वर्षको उमेरमा सुरु गर्नुभएको होइन, अनि भनौँ न त्यो हेट कमेन्टबाट त स्केप गर्नै सकिन्न नि होइन।
हजुर, अँ,
कति त्यो 14 वर्षको उमेरमा कन्टेन्ट क्रिएसन गर्नुभयो, अनि त्यो जब त्यो नेगेटिभ कमेन्टहरू आउनु थाल्यो नि त्यति बेला त्यो टाइममा झन् कति
त्यति बेला त म रुन्थेँ उहाँमाथि।
है।
अँ, के गर्नु त अब, के गर्नु सकिँदैन थियो, रुने गरेर।
अहिले हेर्दाखेरि त्यो 14 वर्षको बेलाको हेर्दा,
14 वर्षमा चाहिँ आएको थियो नि, इनिसियल स्टार्ट गर्ने बेलामा कसै चिन्दै चिन्दैन थियो नि, त्यो वान भ्युज आउँथ्यो।
तर जब तपाईँ बुम हुन थाल्यो तपाईँको कन्टेन्टहरू,
16देखि चाहिँ अलिकति हुन्छ नि त्यो, कस्तो भने अब क्यारेक्टरलाई नै, मेरै क्यारेक्टरलाई नै त कस्तो यो त्यो भन्दाखेरि चाहिँ भर्खर 16 वर्षको बच्चालाई के हुन्छ भन्नु न। म त कसैलाई केही मारेको छैन, कसैलाई केही खाइदिएको छैन होइन।
राइट।
कमेडी कन्टेन्ट बनाउँदाखेरि पनि कस्तो यो त्यो हो, सी is this that भन्दाखेरि चाहिँ कस्तो के गरेको छु जस्तो हुने क्या मलाई चाहिँ।
किन लाग्छ तपाईँलाई यस्तो, किन चाहिँ भइरहेछ जस्तो लाग्छ? Because म पनि त्यो कुरा आफूले कहिले सोध्छु क्या, हुन्छ नि म आफ्नै काम गरिरहेको छु होइन। अब होला अब हाम्रो त कमेडी गर्ने भएको कारणले फेरि कसलाई कतिखेर कसलाई के भनिन्छ त्यो कारणले मेबी हुनसक्छ भन्छु होइन।
अँ,
तर युजली हेर्दाखेरि किन चाहिँ मान्छेहरू रिसाइरहेछ हामीसँग जस्तो लाग्दैन तपाईँले कहिले?
बुढीसँग झगडा हुन्छ होला होइन, मेबी।
मेबी Because तपाईँले आफ्नो कन्टेन्ट गरिरहनु भएको छ मजाले होइन, कसैलाई हाम्रो एक्ज्याक्ट तपाईँले भनेपछि कसैलाई हाम्रो
अँ, कि त ब्रेकअप भएको बेला ठ्याक्क म उफ्रिँदै गरेको भिडियो आयो भने यसलाई ब्रेकअप भएर चाहिँ यसको अनुहार देख्नु पऱ्यो भनेर रिस हुन्छ, नउफ्री।
सोच्नुहुन्छ कहिले काहीँ तपाईँले किन चाहिँ मान्छेले मलाई भनिरहेछ?
अब उनीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि maybe they are not happy in their life. अनि त्यसपछि हुन्छ नि, अब हामी त इजी टार्गेट हो कि, कहाँ गएर पोख्ने कमेन्टमा जहाँ नाम भन्यो अनोनमसली चाहिँ एउटा फेक प्रोफाइल बनाएर गर्न सजिलो छ नि त, भडास निकाल्ने। सो हामी चाहिँ इजी टार्गेट चाहिँ हो क्या।
कहिले भेट्नु भएको छ रियल लाइफमा भनेको?
अब एकचोटि एउटा आन्टीले, म त्रिसारामा न्यु इयरको बेलामा साथीहरूसँग, जे होस् इन्फ्लुएन्सरहरू पनि कति धेरै हुनुहुन्थ्यो होइन, परबाट मलाई हाई भनेर म देखिनँ त्यतिखेर, because म आफै चिल गरिरहेको थिएँ नि त होइन। पुरै ब्याग स्याग राखेर तेरो एटिट्युड बढी भयो, त्यसलाई म हानिदिन्छु भनेर क्या।
हो र
मेरो ब्याग समात भनेको त्यसको छोरीलाई हो है, कसलाई भने यसलाई म हानिदिन्छु। She was drunk maybe, I don't know, म यसलाई हानिदिन्छु भनेर हुन्छ नि।
the fuck हो र
म के गर्नु, म भर्खर खाइरहेको छु कि म त्यहाँ मोमो।
ल माया कसम यार, अचम्म यार।
म त त्यतिखेर चाहिँ हुन्छ नि, अब फर्स्ट इन्टरेक्सन चाहिँ त्यही भएको थियो।
हजुर फर्स्ट एभर त्यो ऊ इन्टरेक्सन त्यो हो, त्योभन्दा अगाडि चाहिँ भएको थियो नि तपाईँको?
अँ, त्यही हान्ने पिट्नै आएको, मलाई त डरै लाग्यो।
ल यार यो त साइको भयो त यार है।
अँ,
मेबी सिज लाइक अलि मेन्टली इल हो किन
drunk maybe, she was very drunk.
She was drunk, त्यही त नर्मल सोबर भएको मान्छेले त्यस्तो गर्नु नपर्ने हो नि त।
अँ,
त्यो भएपछि झन् अलिकति ऊ फिल भएन तपाईँलाई, ल मा अब त बाटो हिँड्नु नि टेन्सन हुन्छ क्या भनेर
म त हाँस उठ्यो अब त्यो आन्टीले के, अब आन्टी त्यस्तो अब छोरा उसकै छोरीको उमेरको मान्छेले यसो गरेपछि त के भन्नु, अब स्याड फिल भयो उसलाई, अब के भन्नु।
है। कसरी युजली चाहिँ कसरी ट्रोलहरू कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँले?
म त त्यही हो, रुन्छु।
रुने नै हो
होइन, रुँदिनँ आजकल त, तर नराम्रो त लागिहाल्छ नि होइन। एक दुई दिन चाहिँ कस्तो माइन्ड त फक्टअप हुन्छ कहिलेकाहीँ चाहिँ कुनै कमेन्टहरू देख्यो भने चाहिँ।
है, डिएमहरू त्यस्तै आउने होला।
अँ अँ, क्रेजी कहिलेकाहीँ चाहिँ एकदम बिलो the belt गएको कमेन्टहरू चाहिँ म चाहिँ हुन्छ नि ह्यान्डल गर्न सक्दिनँ अहिले पनि, तर पहिला जस्तो चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन।
कहिले यो चिजै छोडिदिनु जस्तो लाग्यो लागेन तपाईँलाई?
त्यस्तो छ।
लागेन?
अँ।
यो फिल्ड यार के यार मान्छेले झन् इन्टरटेन गरिरहेको छु त्यसमाथि माया पनि गराउनु भएको छ, राइट
अनि तर एट the सेम टाइम अब माया पनि गर्नुहुन्छ नि त। सो त्यो भएर चाहिँ I can not let the haters win जस्तो हुन्छ क्या।
है?
मैले बन्द गरेँ भने त they one नि त, this is the battle जस्तो फिल हुन्छ।
They one exactly. तपाईँलाई लाग्दैन कोही बेला यो जति पनि कमेन्टहरू आउँछ तपाईँले पढेर खोलेर हेर्नुहुन्छ त्यो मान्छेहरूको
कहिले काहीँ त खोलिदिन्छु म त, बाल्यो भ्यू बाई आयो भने मतलब म त हेरिदिन्छु, खोलेर हेरिदिन्छु।
है?
अनि लाइक पनि गरिदिन्छु कहिलेकाहीँ त्यसको भिडियोहरूमा।
उनीहरूको फोटोहरू हेऱ्यो भनेदेखि हुन्छ नि।
कोही आमा मदर अफ टू हुने के, ओम नमः शिवाय त्यस्तो राख्ने कि, भगवान्को जो मान्छे चाहिँ हुन्छ नि जय शम्भो त कमेन्टमा चाहिँ त साले अनि हुन्छ त्यस्तोहरू चाहिँ जो मान्छे चाहिँ हुन्छ नि भक्त गर्ने हुन्छ नि, कमेन्टमा क्याप्सन उनीहरूको बायोमा राखेको हुन्छ नि त, ओम नमः शिवाय, अनि त्यसपछि मदर अफ टू अनि न्यू मम, उनीहरू चाहिँ हुन्छ नि त्यो चाहिँ।
राइट राइट राइट। अँ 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 तपाईँले त केटीहरूको बढी आउँछ क्या हो?
मलाई चाहिँ केटी केटा, म त केटाहरूको पनि टन्नै आउँछ।
हो, युजली अब राम्रो केटीलाई त्यस्तो केटाहरूले गर्दैन नि त। अनि तपाईँ छोरी मान्छेको दुश्मन छोरी नै हुनुहुन्छ, केटीहरूको बढी आउँछ जस्तो लाग्छ मलाई तपाईँले।
म दुवै।
दुवै आउँछ। हामीलाई चाहिँ छोरा मान्छेको बढी आउँछ क्या। म त कहिले प्रोफाइल खोलेर हेरिदिन्छु होइन, अनि यस्तो हेर्छु माटुक्ने त्यो हेर्दै विरक्त अनुहार हुन्छ क्या, माटुक्ने हुन्छ नि।
सरहरूले
जस्तै मलाई अस्ति रिचा शर्मा दिदी चिन्नुहुन्छ नि, उहाँको मलाई एक्सन दामी लाग्यो क्या। उहाँले एक टाइम के को रिसेन्टली कारण तपाईँलाई थाहै थाहा छैन, उहाँले मलाई अस्ति देखाइ पनि लानु भएको थियो, त्यो मान्छेले भिडियो पठाइदियो क्या, के अरे के रिचा दिदीलाई लास्ट मुख छाडेर क्या, लाइक अति नै बिलो the बेलवालाई मुख छाडेर कमेन्ट पठाइदिएको। दिदीले त्यही म्यासेज पठाएको, त्यही म्यासेज स्क्रिनसट गरेर पोस्ट गरेर त्यो मान्छेले ट्याग गरिदिएको क्या आफ्नो प्रोफाइलमा।
मैले पनि गरेको थिएँ एउटा त्यस्तो।
ए गर्नुभएको थियो तपाईँले त्यस्तो। अनि हिपोक्रेसी लेभल हेर्नु है, मलाई यस्तो हाँस उठेको। अनि त्यो दिदीले मलाई रिचा दिदीले फोटो भिडियो पनि एउटा त्यो जसको कमेन्ट के अरे म्यासेजलाई स्क्रिनसट गरेर पोस्टमा हालेको थियो, त्यो चाहिँ पोस्टमा आइसकेपछि धेरै मान्छे उसलाई पनि अब त्यही गाली गऱ्यो नि त होइन। धेरै बिजी हुनुहुन्छ है उहाँ फेरि होइन।
होइन होइन
सामान स्पेसल हो
होइन, काम सामान।
ए काम हो, ओके ठिक छ। अनि त्यो हालेपछि उसलाई पनि धेरै गाली गएछ क्या। अनि त्यो मान्छेले रिचा दिदीलाई भिडियो पठायो क्या, प्लिज मेरो भिडियो डिलिट गरिदिनु, म सरी, यताउता यताउता।
मलाई सेम केस मेरो त्यस्तै भएको छ, तर मेरो चाहिँ रिसेन्ट केस हो।
हो
मलाई चाहिँ बिलो the belt कस्तो कमेन्ट भन्दाखेरि एउटा लाइफस्टाइल कन्टेन्ट बनाएको थिएँ जुनमा चाहिँ म मर्निङमा चाहिँ कुदिरहेको थिएँ कि, अनि मर्निङ वक गएको थियो, त्यसमा चाहिँ अब स्पोर्ट्स ब्रा लगाएर जान्छ नि त, अब वर्कआउट गर्दाखेरि त अब ढाकेर होइन, त्यो त रिसेन्टवाला हो होइन।
त्यो साडी लगाएको वालामा हो क्या होइन? ए हो ओके।
अनि त्यसपछि त्यसमा चाहिँ यो केटीलाई चाहिँ she needs to be raped, किनभने यसको
हो ए अँ मैले देखाएको जस्तो लाग्यो, तपाईँले सेयर पनि गर्नुभएको थियो। हो
यसलाई त एक्लै हिँड्यो भने त मान्छेले रेप गर्नुपर्ने हो हुन्छ नि, लाइक प्रोभोक त्यो हुन्छ नि एकदम तँलाई चाहिँ रेप गरिदिन्छ, तुझे तो रेप करना पडेगा त्यस्तो हुन्छ, हिन्दीमा आएको थियो होइन।
इन्स्टिगेट गरेको हिन्दीमा आएको।
अनि त्यसपछि मलाई त कस्तो भयो कि त जस्तो लुगा लाउने मान्छेले तैँले यस्तो लुगा लगाएको छ, I hope तँलाई कुनामा लगेर कसैले रेप गरिदियोस् वाला के, यसलाई त गर्नु पनि पर्ने हो, छिटै यसको रेप हुन्छ टाइपको के होइन, त्यस्तो आएको थियो कि कमेन्ट। अनि मैले चाहिँ स्टोरीमा सेयर गरिदिएँ होइन, यस्तो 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 भएर ट्याग पनि गरिदिएँ होइन, how does a वुमेनको त्यो लुगाले चाहिँ justify that that woman needs to be raped and all that होइन, because त्यो मेन्टली नै म त ह्यान्डलै गर्न सकिनँ है।
त्यो त ठिकै हो नि।
त्यसपछि स्टोरी हालेँ, त्यसरी त्यसले कमेन्ट रिप्लाई गर्यो मलाई इन्स्टाग्राममा, हा हा मैले राइट त भने हो भनेर स्टिल भन्यो होइन, थिएन।
ऊ अझ पनि त्यो कुरामा
त्यसपछि मैले त्यसलाई ब्लक हानिदिएँ। अनि त्यसपछि मलाई इमेल गर्यो कि प्लिज मेरो मेन्टल हेल्थ त्यो भनेर होइन, म आफूलाई मार्छु, I will kill myself if you don't delete that story, अनि that's gonna be in your name, म मरेँ भने तेरो नाममा हुन्छ, त्यसैले मलाई डिलिट गर्दै तेरो फ्यान्सहरूले मलाई यस्तो नराम्रो नराम्रो हुन्छ नि यो भनिदिरहेछ त खाते त भनेर हुन्छ नि, उसलाई एकदम उसको फ्यामिलीलाई पनि पुगेछ उसको त्यो टेक्स्टहरू, त्यो इन्सेन भएछ कि म त एकदम म चित्तै दुखेर म अहिलेसम्म कहिले पनि राख्दिनँ त्यस्तो कुरा, म चित्तै दुखेर मैले फर्स्ट टाइम राखेको।
त्यही मान्छेले टेस्ट अफ his own medicine कि
अनि एक्चुली मान्छेहरू चाहिँ गएर त्यसको पेरेन्ट्स के हुन्छ नि त्यो फेसबुक खोलेर पेरेन्ट्सलाई त्यो गर्दैछ कि, अनि त्यो देखेर चाहिँ होइन मैले स्टोरीमा फेरि भन्दै नगर्नु त्यस्तो, उसलाई त्यस्तो छोडिदिनु, I forgive him not for him तर I forgive him for myself भनेर राखिदिएँ स्टोरी।
Because of his parents.
अनि त्यही हो, त्यो चाहिँ म त साइको भएको कमेन्टमा फेरि not in डिएममा पनि होइन, कमेन्टमा गरेको के, खुलेआम के, अकाउन्ट पनि प्राइभेट थिएन उसको।
है I can only imagine यार, लाइक तपाईँहरूलाई कति गाह्रो होला। युजली अब हामी केटाहरूले त यस्तो चिजलाई अब हुन्छ नि ल let it be या हुन्छ नि, बट then तपाईँहरूको त मोर मतलब हामीलाई कसैले थ्रेट आयो भने यसले गफ मात्रै हाने हो भने जस्तो हुन्छ होइन। बट
थ्रेट पनि आएको छ मलाई त हुन्छ नि, 3 दिन दिन्छु तँलाई म, तँलाई तेरो म घर खोजेर तेरो बाबाआमालाई मारिदिन्छु, त्यसपछि म तेरो तँलाई अनि त्यसपछि म तँलाई रेप गरिदिन्छु, त्यस्तो भएर कि 3 दिन, you have 3 days of time भने अरे।
what the fuck, किन यतिसम्म चाहिँ किन भने क्या, यतिसम्म चाहिँ किन किन What the fuck यार,
अनि त्यसपछि मैले कसलाई पो कुन म चिनेको मान्छेलाई पठाएँ, अनि पछि अकाउन्टै त्यसको त्यो गरेर कहाँको बिहारको मान्छे रहेछ त्यो चाहिँ, अनि त्यसपछि बिहारको मान्छे रहेछ त्यस्तो यस्तो भनेर
बिहारको पो रहेछ त्यो मान्छे। मान्छे यो ठिसहरू मान्छे हो यार, माथि नर्मल मान्छेहरू, नर्मल हामी जस्तो नर्मल मेन्टालिटी भएकोले यस्तो भन्दैन यार यिनीहरू साइको।
त्यही भने।
मलाई त्यो बिचमा मेरो यो जुन पनि एउटा कन्ट्रोभर्सी आयो हाम्रो होइन, त्यति बेला एउटा मान्छेले दिनकै मेसेज पठाउने जहाँ भेट्यो त्यहाँ हान्छु भनेर क्या, त्यसो पल्ट मैले पठाएँ कहाँ छस् मलाई टर्चर भइसक्यो क्या अब,
हजुर। कहाँ छ सोना?
कहाँ छ यार मै आउँछु यार पिट्दै मलाई भनेर क्या हुन्छ नि।
सिङ्गल सिङ्गल आएछ।
जस्तो हामीले चाहिँ यसरी अब भनौँ न जहाँ भेट्यो त्यहाँ अब हामीले चाहिँ अब एउटा मेल इगो पनि हुन्छ नि, ले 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 छोरा देखा त ल भनेर टाइप।
अँ।
तर स्पेसली तपाईँहरूलाई क्या होइन, कुनै पनि थ्रेट आयो भने यत्तिकै ए थ्रेट हो मात्र भनेर लिन मिलेन नि, what if like साँच्चीकै गरिदियो भने होइन।
साँच्चीकै हुन्छ। सो त मैले थ्रेटहरू आएको बेला म स्क्रिनसट गरेर साथीहरूलाई अरू लाइक चिनेको मान्छेहरूलाई, फ्यामिली मेम्बरहरूलाई पठाइदिइहाल्छु कि त्यो चाहिँ होइन, थ्रेटहरू चाहिँ।
के प्रिकसनहरू के लिनुहुन्छ यस्तो टाइममा भने मतलब कहिलेकाहीँ हुँदैन बाटोमा हिँड्दा पनि, अब साथीहरूसँग हिँड्दा त अब बदर भएन, तर कहिलेकाहीँ एक्लै हिँड्दाखेरि त्यो थ्रेटै भए पनि हावाई थ्रेट भयो भने कहिलेकाहीँ त हुन्छ नि ल वा
त्यस्तो थ्रेट भएको बेलामा चाहिँ म जे होस् निस्किदिनँ, डर लाग्छ मलाई त।
निस्किदिनुहुन्न है। अनि कस्तो कहिलेकाहीँ त झ्याउ पनि लाग्छ होला के भने क्या, अब झन् मान्छेलाई खुसी बनाउने हिँडिरहेको मान्छे आफै दुःखी भयो भने त बोर भयो भने त यार है।
अँ, त्यही त। अँ,
त ठिक छ, हाम्रो एउटा सङ्गठन खोल्नुपर्छ होला यार, यो ट्रोल ट्रोल हुने सङ्गठन क्या, ट्रोलर सङ्घ के अरे एन्टी ट्रोलर सङ्गठन खोल्नुपर्छ यार हामीले यार, कसम भनेको यार।
एउटा
I think मेबी धेरैजनाहरू यस्तो फेजबाट गइरहेको हुन्छ नि त।
हो। अँ,
जस्तै कि तपाईँ को छ अहिले एकदम यही कन्टेन्ट क्रिएसनमा अलिकति मिल्ने साथीहरू को हुनुहुन्छ अहिले?
हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सुषमा दिदीहरू हुनुहुन्छ।
हुनुहुन्छ तपाईँहरू? तर म त अलि त्यो ग्रुपमा परिनँ, तर तपाईँ कन्टेन्ट क्रिएटर्सहरूको ग्रुप कति अहिले एकदम छ क्यारे है, प्रायः भने म त प्रायः इभेन्टहरूमा तपाईँहरू सँगै सँगै देखिरहेको हुन्छ कि है।
कस्तो छ? अँ अँ।
त्यो भनौँ न अस्ति पनि कुन इभेन्टमा देखिरहेको थिएँ मैले तपाईँहरूलाई, कस्तो फ्यामिली जस्तो गरेर बसिरहनु भएको छ कि रिसिभी होइन त्यसो मैले तपाईँ एउटा सुनेको थिएँ, मैले तपाईँको एउटा सुनेको थिएँ के अरे कहाँ कुन भनेर गाडी किने है तिमीले भनेर बिल्ला हान्यो भनेको थियो तपाईँलाई। त्यो जेलेसी भाइब्स हुन्छ भेट्दाखेरि, कोही कोही हुन्छ नि हेर्दै मन नपर्ने होला हुन्छ नि, तर इभेन्टमा भेटिहाल्यो हाँसेर बोल्नुपर्छ भन्ने।
अँ, एउटा भएको थियो। अँ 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 अँ, एउटा फोन बोक्थ्यो अनि कुन मोडल हो भनेर त्यो भने, ए त्यो पनि हो भनेर भन्यो। अनि कि राम्रो भिडियो आउँछ, क्वालिटी राम्रो आउँछ यसरी भएको थियो। अनि अँ, उहाँ चाहिँ राम्रै भइरहेको छ। अनि त्यस्तो अब भयो। अनि त्यसपछि फेरि अनि अँ तिमीले गाडी पनि किनेछौ है? अँ किनेको गाडी होइन। अँ मलाई पनि कस्तो चलाउन मन छ तर मेरो लाइसेन्सै छैन, त्यही भएर नकिनेको मैले।
उसको लाइफमा प्रब्लम चाहिँ लाइसेन्स नभएर हो, पैसा त होइन।
अँ त्यो चाहिँ त्यही हो। त्यसपछि
कस्तो छ गेट अलङ हुन्छ तपाईँ अरू कन्टेन्ट क्रिएटरहरूसँग?
म मोस्टली त हुन्छु तर
कस्तो कम्युनिटी, कस्तो कन्टेन्ट क्रिएटर कम्युनिटी? किनकि मैले एकचोटि नोटिस गरेको, जस्तै मैले पनि अब अहिले त मैले रिलहरू कम बनाउँछु, पहिला ब्रान्ड डिलर काम गर्दाखेरि तपाईँको एउटा नाम चाहिँ छुट्दै छुट्दैन हरेक मतलब इन्फ्लुएन्सिङ कामहरू आउँदाखेरि।
राम्रै छ।
जस्तो भनौँ न हामीले यो सोचेका छौँ भने को को हुनुहुन्छ भन्दाखेरि तपाईँको नाम चाहिँ हुन्थ्यो हुन्थ्यो क्या जहाँ पनि क्या
ग्रेटफुल छु त्यसको लागि चाहिँ म।
है।
अँ
सही हो, अरूले डाहा गर्छ होला नि तपाईँले त, इभागिरीलाई कति दिइरहेछ भन्नुहोस् त, यो भन्दा त कम लिँदैन है म चाहिँ ए भनेर।
त्यो चाहिँ हो।
तपाईँलाई सुरु सुरुमा गाह्रो भएन कति पैसा भन्नु एउटा? तपाईँको फर्स्ट ब्रान्ड कुन हो नाम लिइदिनु छ कुनै first brand deal?
First त मलाई अपट्रेन्डले दिएको थियो, अपट्रेन्डीबाट आएको थियो।
Up trend first brand deal कुन गर्नु?
अनि त्यसपछि तर त्योभन्दा अगाडि चाहिँ याद भएन, अपट्रेन्डीभन्दा अगाडि पनि एउटा थियो क्यारे, तर मैले 1500 पाएको थिएँ क्यारे।
1500 हो र?
1500 नि किन दियो भएको थियो मलाई त।
ए हो र,
मैले भिडियो बनाइरहेको छु, मेरोमा लाइक आइरहेको छ त किन पैसा दिनु पऱ्यो भनेर हुन्छ नि, त्यस्तो हुन्थ्यो क्या।
हो र,
अनि मलाई चाहिँ फर्स्टमा अनि
अझ मलाई हालै 1500 दिइरहेको छ यसले भनेर सुरुमा त्यो, तर पछि त अफकोर्स बढ्दै गयो नि त पैसा त होइन।
अँ अँ अँ
अब यति यति भन्नु तर एक टाइममा गएर कति भनौँ त यार, अब यति यति भनौँ भने यसले नदेला, फेरि यतिभन्दा कम भन्यो भने फेरि आफूलाई चित्त बुझ्दैन भन्ने टाइप चाहिँ हुन्थ्यो।
पहिला फर्स्टमा त कोट नै गर्न गाह्रो हुन्थ्यो, कोटेसनै दिन गाह्रो हुन्थ्यो, कसरी कोट गरौँ हुन्थ्यो। तर अहिले चाहिँ अब जे होस् एउटा कोटेसन फर्मेटै बनाएको छ त्यो भन्नलाई, बार्गेनिङ नगरोस् बरु, यही हो कोटेसन भनेर फिक्स भनेर।
हो फिक्स हो, तर बार्गेन त लास्टै गर्छ नि त फेरि यस्तो डिलरमा कि अलिकति यति गरिदिनु न, हामी त एउटा मात्र होइन पछि पनि प्रोजेक्ट गर्छौँ भन्नु हुन्छ हुँदैन भन्नु, कहिल्यै गर्दैन।
अँ अँ फेरि कहिले कन्ट्याक्ट गर्दैन, त्यसपछि गर्दैन।
मैले त हामी महिना महिनामा एउटा भिडियो बनाइरहन्छौँ, अहिलेको लागि यति गरिदिनु न, हामी पछि पनि दिइहाल्छौँ भने त्यो मान्छे गायब फेरि।
अँ हिजो भर्खर आएको थियो मलाई कल, सुन्नुहोस् न हाम्रो भर्खर लन्च भएको छ, बजेट त एकदम लो छ हेर्नु, तपाईँलाई हामी जुत्ता दिन्छौँ नि फ्रीमा, बाटरमा गर्नु न, बाटरमा जुत्ता दिन्छौँ, एउटा मस्त एउटा कन्टेन्ट बनाइदिनु, इभेन्ट पनि आइदिनु, तपाईँलाई हामी जुत्ता दिन्छौँ भनेको थियो।
ए पैसाको सट्टा जुत्ता, त्यो जुत्ता लिएर रेस्टुरेन्टमा गयो भने त फेरि जुत्ता साट्दैन होला नि त भन्नु पऱ्यो नि तपाईँले नि।
अँ अनि त्यसपछि होइन म
त्यो जुत्ता लिएर रेस्टुरेन्ट खानु गयो भने त यो जुत्ता लिनुहोस् त भन्दा मिल्दैन नि त अनि उसलाई पनि।
अँ जे होस् होइन, अब भर्खर भर्खर इन्फ्लुएन्सरहरूलाई पनि थाहा हुँदैन नि त बार्टरमा गर्दा। सो जे होस् आफ्नो काम गरेको चाहिँ पैसा लिनु भन्छु म चाहिँ।
पहिला पहिला त अलिक फ्लेक्सिबल हुनुहुन्थ्यो होला तपाईँ, पहिला पहिला सुरुको इनिसियल डेजहरूमा चाहिँ।
पहिला पहिला त्यस्तो थिएन, बार्टरमा चाहिँ मैले कहिले गरिनँ।
अनि बाटो भन्ने फाइनेन्सियल कुरामा पनि यति भने मतलब यति बजेट छ, मतलब यतिमा गरिदिनु, तपाईँको एउटा बजेट, त्यसपछि
मिलाएर बिचमा आउने
अहिलेसम्म हाइएस्ट कति गर्नुभएको छ तपाईँले? ब्रान्ड नाम नलिनु तर पेमेन्ट मात्र।
त्यो त भन्नु मिल्दैन, मिल्दैन,
भन्नु मिल्दैन, तर हाइएस्ट त भन्नु मिल्दैन त, लोएस्ट भन्नु मिल्दैन त, हो र?
नभन्नु।
म
कट गरिदिन्छ तपाईँ, कट गर्नु थाहा छ।
होइन कट गर्छु होइन, म हायर र लोवर भन्छु त्यति भन्नु नि त।
म नभन्नु के हुन्छ, नाइ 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 नभन्नु, आँखा लाग्छ फेरि।
कसम। तर धेरै अति बवाल धेरै पेमेन्ट चाहिँ माने मतलब एक्सट्रिम पेमेन्ट चाहिँ लिनुभएको छ तपाईँले अहिलेसम्म जे होस्।
त्यस्तो बवाल हुँदैन कि, त्यो काम अनुसार एउटा काम चाहिँ धेरै गरिन्छ, अनि धेरै काम गरेपछि ल मैले त्यो काम गरिरहेको छु कमाइरहेको छु हुन्छ। त्यसपछि त्यसरी वात्ते चाहिँ धेरै चाहिँ आएको छैन मलाई चाहिँ।
कहिले हुन्छ नि एउटै ब्रान्ड डिल तिनजनाको इन्फ्लुएन्सर हुन्छ, अनि कुरा तिम्रो कतिले यति ल यति पायो भने जस्तो हुन्छ हुँदैन कहिले?
मलाई चाहिँ हुन्थ्यो पहिला।
मलाई एउटा कस्तो भएको थाहा छ तपाईँलाई, म पनि लिँदिनँ, मैले एउटा एड गरेको थिएँ, त्यो एडमा मलाई 20,000 रुपियाँ दिएको थियो है, 20,000, अनि ल ठिकै हो एड 20,000।
अँ
त्यही एडको पछि मलाई इन्स्टाग्रामको भिडियो बनाउन आयो क्या, त्यसमा नि 20,000 दियो क्या मलाई।
अँ अँ
भनेको मतलब एड गर्दा नि 20,000 पाउने, अनि त्यो क्याम्पेन गर्दा नि 20,000 पाउने हुन्छ त।
त्यही त।
मान्छेले त्यो रेटहरू आफूले बढाउनु पर्छ भन्न खोजेँ क्या मैले।
अँ
कहिले हुन्छ नि त तपाईँले जस्तै एउटा रेट भन्यो तर उनीहरूको बजेट जस्तै यो ऊहरू कस्तो एजेन्सीहरू कस्तो हुन्छ भने जस्तै उनीहरूको बजेट 50,000 छ भने उनीहरूले 30,000 सुरु गर्छ क्या, भएको छैन तपाईँकोमा।
हो। इनिसियली चाहिँ भएको छ, फर्स्ट फर्स्टमा स्टार्ट गर्दाखेरि चाहिँ।
अनि त्यो 30,000 हुन्छ, अनि 30,000बाट उनीहरूले घटाएर 25,000 गरिदिनु न, 20,000 गरिदिनु न भन्छ, त्यो चाहिँ मलाई मन पर्दैन क्या।
अँ
जति बजेट हो डाइरेक्ट भन्दै भइहाल्यो जस्तो लाग्दैन तपाईँलाई?
त्यही त, जे हो त्यही हो भनेर जस्तो फिल हुन्छ। तर
होइन ल भन्नु कति लिनुभएको छ आएछ? गाडी साडी किन्नु भएको छ तपाईँले?
जे होस् बाँचिरहेको छु है।
गाडी आफ्नो पैसाले किन्नुभयो?
हजुर त्यही हो, गाडी किन्ने पैसा आयो।
आफ्नो पैसाले किनिदिनु भयो हो है? कति वर्ष जम्मा गर्नुभयो?
मैले त त्यही 4 वर्षदेखि जम्मा गरेको नि त।
4 वर्ष जम्मा गरेर गाडी किनिदिनु भयो है?
अँ जे होस् म सेभिङ्स चाहिँ धेरै गर्छु कि, म खर्च छ तर म सेभ चाहिँ धेरै गर्छु कि।
सही हो यार। खर्च छैन तपाईँको?
मेरो मतलब पहिला फर्स्ट फर्स्टमा बाबाले त्यो माइन्डमै राखिदिएको हो कि पैसा कमाउन सजिलो, तर पैसा कमाउन गाह्रो हुँदैन, तर पैसा उडाउनु चाहिँ एकदम सजिलो हुन्छ भन्छन् कि बाबाले।
सेभिङ गर्नुपर्छ भनेर।
सो खर्च गर्नु हुँदैन भनेर चाहिँ धेरै माइन्डमा राख्ने।
तपाईँको मेनली एक्सपेन्सेस केमा छ? डेली एक्सपेन्स
मेरो मेनली एक्सपेन्सेस चाहिँ स्किन केयरमा हो, स्किन केयर, मेकअप अनि त्यसपछि लुगाहरू।
त्यति हो? ड्रेसिङ, बाहिर साहिर गएर दारू पार्टी आऊ टाइप्स नेभर?
त्यस्तो त्यो इभेन्टहरूमा बोलाउँछ त फ्रीमा,
त्यही हो। तर कहिले आफै
कहिलेकाहीँ पिआर प्याकेज आउँछ रक्सीको
त्यो रक्सी बोकेर त रेस्टुरेन्ट त जानुहुन्न होला नि त नि।
जान्छ।
गिलास ल्याउँदै भाइ मैले ल्याएको छु घरबाट भनेर 2 प्याक पनि खाऊ यार भनेर टाइपको क्या। अब आएको छ मतलब के हुन्छ तपाईँ घर चाहिँ हुँदैन, घुम्नु कति घुम्नु जानु, कति कति घुम्नु जानुहुन्छ? आउट अफ कन्ट्री जानुभएको छ?
गएको छैन म, त्यही म सेभिङ गरेर चाहिँ धेरै नै, त्यसको लागि चाहिँ एकदमै नै सेभिङ गरेर चाहिँ म धेरै घुम्दिनँ।
त्यसको लागि पनि
मलाई चाहिँ हुन्छ नि अपग्रेड गर्न मन छ यो गाडी पनि होइन, पछि गएर अब अपग्रेड गर्न मन लाग्छ, त्यही भएर चाहिँ म सेभिङ्स चाहिँ हुन्छ नि एकदम माइन्डमा चाहिँ छ कि। बाबाले पनि एकदम हेल्प गर्छिन्छ मलाई चाहिँ, यस्तो यस्तो कहिले माग्छिन्छ मलाई, दे मलाई भनेर कहिले माग्छिन्छ, तर सिकाइसिन्छ
घरमा खर्चहरू गर्नुहुन्छ गर्नु तपाईँले ड्याड ममहरूको लागि?
घरमा। अब गिफ्ट दियो भने पनि किन ल्याएको पर्दैन
त्यो त Nepali way of saying thank you हो क्या खासमा, थाहा छ तपाईँलाई?
गरिदिने।
कतै कसै घरमा हामीले कोसिसलाई किन ल्याउनु पर्थ्यो र भनेर त्यो भने चाहिँ thank you भने हो क्या।
मेरो मामुको यस्तो नराम्रो बानी छ नि होइन, गिफ्ट ल्यायो भने जहिले साट्छिन्छ कि, कस्तो राम्रो छ भन्ने होइन फर्स्टमा, खै बिल ल्या त भन्ने, अनि भोलिपल्ट खै तपाईँको लुगा अर्को कलरमा लिएँ अलिकति काली देखाएँ मैले।
ला त्यो चाहिँ नराम्रै हो यार।
अहिलेसम्म किनिदिएको लुगा सबै एक्सचेन्ज गर्नुभएको छ कि मामुले गएर
किन मम्मीलाई लिएर किन जानुहुन्न त तपाईँ गिफ्ट किनिदिनु?
लिएर गएको दिन पनि भोलिपल्ट अर्को एक्सचेन्ज गरिदियो कि।
यो त तपाईँले बिल्ला हाने यार त्यसमा त मम्मीले यो त घरबाटै ट्रोलिङ भयो यार तपाईँको यार। लिएर गएर किन्दिएको नि फेरि साटिदिने।
अस्ति मदर्स अँ भने
ओ हो, यो किन यो खासमा मैले यो मलाई नै अचम्म लाग्यो यार यो चाहिँ अलिकति किन सम्बन्ध के छ, ठिकै छ नि मम्मीसँग, यस्तो त हुनु नपर्ने हो है म कसम है।
मामुलाई पछि गएर घरमा गएर लगाएपछि एक दुईचोटि लाउने, यसले किनिदिएको त राम्रो पनि टाइपको के होइन, म घर गएर त्यो हुने के, कस्तो काली देखायो मामुको एक्सक्युज चाहिँ जहिले त्यही, कस्तो काली देखायो हेर्न, काली देखेँ म त, मलाई त मन परेन, त्योभन्दा अब यत्तिकै राख्नुभन्दा त एक्सचेन्ज गरेको त राम्रो हो नानी भनेर। बाबाले ल्याइदिएको लुगा त्यही भएर बाबाले लुगै किनिदिन मन लाग्दैन मामुलाई, एक्सचेन्ज गरिदिइहाल्ने कि त्यो बानी चाहिँ मामुको।
ए बाबाले किन्दै पनि एक्सचेन्जै हो।
अँ अँ
ए त्यसो तपाईँको त गल्ती होइन रहेछ त्यसो, मेबी यो ऊ नै होला, त्यसो उहाँको बानी ओसिडी होला क्या उहाँलाई।
खै थाहा छैन मलाई।
हो ओसिडीहरू पनि हुन्छ नि, यस्तोहरू हुन्छ नि दाजु। कोही कोही मैले एउटा देखाएको थिएँ क्या, 7चोटि गाडी घुमेर छिर्ने क्या ऊ, हो क्या, 7चोटि गाडी घुम्ने अनि छिर्ने क्या, उसलाई ओसिडी नै क्या बिचरा उसलाई क्या हुँदो रहेछ क्या, त्यस्तो ओसिडीहरू पनि हुँदो रहेछ। तर होइन होला तपाईँको मम्मीलाई चाहिँ
अँ अस्ति मैले मदर्स डेको दिन एकदम मन परेर यो चाहिँ मामु एकदम ब्युटिफुल नै देखिन्छ भनेर, आहा कस्तो राम्रो ल्याइछ भनेको बुहारी, कति राम्रो, ओ my God मेरो छोरीले मलाई कति फेसबुकमा पनि राखेको फेरि Mother's Day gift thank you छोरू भनेर के।
फेरि गएर साटिहाल्नुभयो।
भोलिपल्ट पिङ्क कलरमा ल्याइदिएको, पर्पल कलर छ कि।
रातभर निन्द्रा नलाग्ने होला क्या आन्टीलाई बिचरा, साडी साइडमा राखेर।
फेरि स्टोरी किन राख्नु कि फेरि thank you छोरू भनेर फेरि
I think maybe तपाईँको मन राखिदिनु पनि हुनसक्छ, छोरीले ल्याइदिएको
टु मच त्यो चाहिँ मलाई प्लिज अबदेखि त अनि नानी बरु मलाई पैसै दिए भन्छ नि त्यसपछि त अरू अब बरु अँ
है, त्यो बेटर हो नि खासमा थाहा छ। मलाई त बिहातिर मान्छेले यत्रो त घ्याम्पो स्याम्पो दिन्छ नि, मलाई त झ्याउ लाग्छ यार।
अँ
बरु पैसा दियो भने त त्यो कपाल हनीमुन सनीमुन जानु भयो नि त होइन कि होइन त।
त्यही त हो, त्यो चाहिँ हो है मेरो बिहे हुने बेला।
मलाई थाहा छ तपाईँले याद गर्नुभएको छ, पहिला पहिला अहिले पनि हुन्छ होला त्यो भोजको कार्डमा कृपया जिन्सी सामानको कष्ट नगरिदिनु होला भनेर ल्याए हुन्छ नि।
अँ भन्छ नि भन्छ,
मैले त्यो भनेको त ल हेर्न कति ठुलो मान्छे गिफ्ट पनि नचाहिने भनेर, त्यो भनेकोमा त पैसा दिए झाटाहरू।
त्यही भएर
मैले अहिले यसो डिकोड गरेँ क्या त्यो, त्यसको मतलब त्यो भनेर पैसा दिएँ भने जस्तो हो नि होइन कि
त्यही त भने पैसा दिएको बेटर हो जस्तो लाग्छ मलाई चाहिँ, धेरै बेटर हो।
धेरै बेटर हो क्या पैसा दिएको खास। त्यो माको चाहिँ भोजै लोड्न खुवाएर हुन्छ यार होइन, त्यो भोज पनि त अनि पैसा दिनु पऱ्यो नि त होइन कि के हो?
त्यही त, त्यो त मलाई बेस्ट लाग्छ।
हो तपाईँ भोजमा चाहिँ जस पैसा दिनु पऱ्यो सबैले।
अँ
सोच्नु भएको छ कहिले बिहा गर्नुहुन्छ भनेर?
सोचेको चाहिँ छैन।
सोचेको छैन तपाईँले फ्युचरमा बिहा गर्ने भनेर? त्यो हुन्छ नि एउटा यो गाडी घर यहाँ यहाँ भनेर चाहिँ बिहा चाहिँ लास्टमा हो।
पहिला चाहिँ राम्रो गाडी किन्छु, त्यसपछि घर।
गाडी चाहिँ सोकै हो तपाईँको?
मलाई त BMW किन्न भन्छ अहिले।
अहिले आएको छ नि दामी खालि BMW।
अँ BMW मेरो चाहिँ ड्रिम नै हो BMW किन्ने। बरु म बाटोमै सुत्दिन्छु बरु, हो अँ बरु गाडीमै सुत्दिन्छु, बरु म घर चाहिँदैन।
बिएमडब्लुको लागि किन त्यस्तो मन पऱ्यो BMW?
एकदम मलाई त कस्तो छ के देख्ने बित्तिकै मलाई त कस्तो सिरिङ्गै हुन्छ कि त्यो रिलहरूमा आउँछ मेरो है गाडी सिरिङ्गै हुन्छ भने जिउ नै सिरिङ्ग हुन्छ, त्यस्तो मन पर्ने कि मलाई।
के के कुराले त्यस्तो हुन्छ
त्यो टोकियो ड्रिफ्टहरूमा पुरै त्यो ड्रिफ्ट गरेको गाडी हुन्छ नि देख्छु अनि ल म्या यो पड्काउनु।
है? कस्तो यार, हामीले केटी देखाए जस्तो क्या होला। ल मा हामी केटाहरू चाहिँ ल मा यो त चढ्नुपर्छ भनेर टाइप छ कि। अब म त ए हो र, तपाईँको फर्स्ट ओन कार हो कि तपाईँको ड्याडीको पनि थियो पहिला कार?
बाबाको त छ, बाबाले त मलाई कहिले, बाबाले आफ्नो गाडी चलाउनु दिएको भए म गाडी किनिदिने थिएँ नि।
ए दिनुहुन्न बाबाले बिचरा?
सुन दिए पो
ए छुनै दिनुहुन्न? ए हो र, भन्नु न, गाडी चाहिँ कहाँबाट चलाउनु सिक्नुभयो त? बाहिर गएर सिक्नुभयो होला?
3 वर्ष भयो बाबाले नयाँ मोडल किनेको गाडी, जम्मा 4000 किलोमिटर कुदेछ।
ए गाडी कुदाउनु हुन्न उहाँले कि के के?
एकदम टिलिक्क पुस्ने, हरेक दिन पुस्ने होइन, टल्काउने गाडी, त्यसपछि स्कुटरमा निस्किदिने।
ए यो त गाडीलाई प्र्याङ्क,
बच्चा बाबाले होइन हामीलाई भन्दा धेरै बाबाले गाडीलाई माया गर्छ कि बच्चा जस्तो राख्छ नि बाबाले।
यो त गाडीलाई प्र्याङ्क गरे जस्तो भयो यार भएको है। यो त भित्र झुल तागेर बाहिर सुते जस्तो भयो यार यो त
अनि एकदम मायाले राख्ने कि बाबाले।
है।
बाबाको एउटा स्क्रैच पनि छैन गाडीमा, एउटा त्यो गाडी होइन बेच्यो भने, त्यो नयाँ गाडी बेच्यो भने नयाँ गाडीकै रेटमा आउँछ कि,
त्यस्तो माया गर्नुहुन्छ गाडीलाई? म त अहिले पनि फर्स्ट ह्यान्ड जस्तै देखिन्छ।
फर्स्ट ह्यान्ड जस्तो देखिन्छ कि।
तपाईँलाई चाहिँ गाडीको मोह कहिलेदेखि बढ्यो त्यसो भए? ड्याडीले चलाएदेखि नै हो?
ड्याडीले चलाउँदा भनेर म अब पहिले भन्थेँ बाबा प्लिज मलाई गाडी चलाउनु दिँदैन भन्ने, ए हुँदैन तँलाई किन चलाउनु पऱ्यो, म तँलाई लिएर गइहाल्छु नि, तँलाई कहाँ जान्छ म लिएर गइदिन्छु भन्ने होइन। अनि कस्तो फ्रस्ट्रेट भयो कि एकचोटि एउटा पोइन्टमा त म गाडी त ड्राइभिङ सेन्टरमा
कहाँ गएर सिक्नुभयो त गाडी तपाईँले? घरमा गाडी बाहिर सिक्नुभयो तपाईँले?
अँ गाडी किनेपछि मैले यो गाडी चाहिँ बाबाले मलाई चलाउनु, मेरो गाडी चाहिँ सिकाउनु लगाइदियो, यसले ठोक्यो भने आफ्नै गाडी ठोक्छ।
छुनै दिनु बिचरा है। ए हो र, ओ my God, हो र।
अहिले चाहिँ अनि नानी राम्रो चलाउँदो रहेछ, तँलाई पनि म पछि गएर मेरो गाडी चाहिँ दिन्छु, तर पछि के फेरि अँ पछि दिउँला।
ए अहिले आफ्नै भइसकेपछि फेरि यो गाडी चाहिँ चलाउनुहुन्छ नि ड्याडीले? तपाईँले चलाएको चाहिँ चलाउनुहुन्छ आफ्नो?
अँ म कहीँ कहीँ त्यो इभेन्टहरूमा
अब चाहिँ यस्तो होला त, अहिले चाहिँ आफ्नो गाडी पुजेर तपाईँको गाडी लिएर जानु।
भनिदिन्छ यो इलेक्ट्रिक गाडी चलाउनु त कति सजिलो है नानी, घर बसेको हो आज, तेरो गाडी एकछिन लिएर हिँडिदिइहाल्ने।
लिएर हिँडिहाल्यो।
बाबाले
तर I think that's a very like एउटा फादरको लागि कस्तो प्राउड मुमेन्ट होला क्या टु हुन्छ नि सी your own child हुन्छ नि बाइङ यस्तो बिग स्टफ क्या है।
एक्सपेक्ट बाबा म गाडी किन्छु भनेको थिएँ होइन, भयो हाँस्नु भयो कि तेरो त के औकात छ टाइपको कि त्यो हाँस्यो कि
ऱ्यान्डमली यतिकै भन्दा एक दिन औकात होइन म पैसा छ नि भन्यो होला।
पैसा छ अनि त्यस्तो टाइपको। अनि पछि अब सोच्नु पर्ला बाबा, जे होस् 6 महिना अगाडिदेखि सोचिरहेको थिएँ किन्छु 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 भनेर। पछि चाहिँ पत्याएपछि यसले किन्छ नै भनेर। त्यसपछि अनि फर्स्टमा त कहाँ म यत्तिकै साथीसँग गएको थिएँ बुझ्न गाडी, बाबाले लिएर नगएको, बाबाले
त्यही दिन फेरि गाडी सोरुममा गँदा नि बित्तिकै अझै किन्ने लानु जस्तो गरिदिन्छ नि फेरि। ल म्याम यो त यो यहाँ कहाँ तपाईँ जस्तो मान्छेले भनेर टाइप छु क्या, बेस्ट हो म्याम।
यो तपाईँको लागि त बेस्ट हो, तपाईँको पर्सनालिटी अनुसार त्यो रातो छ नि त्यो।
अलि इमोसनल हुनु भने ड्याडी मम्मी ओ मेरो छोरीले त गाडी भनेर टाइप छ क्या
बाबा चाहिँ ए किने गुड टाइपको बाबा चाहिँ।
है। है राति राति उठेर नि त्यो मैले कहाँ एउटा रिल हेरेको थिएँ क्या, मैले नयाँ गाडी किनेपछि 4 बजी उठेर नि गाडी हेर्नु जाने कि यहाँ कहाँ छ भनेर।
अनि
त्यो नयाँ नयाँ सामान किन्दा त्यो एक्साइटमेन्ट हुन्छ नि।
म बिहान बिहान त्यो सिसिटिभीबाट चाहिँ हेर्थेँ म, यसरी जहिले यसरी हेर्थेँ।
ए हो लङ ड्राइभ कहाँ जानुपर्छ गाडीमा तपाईँको? हजुर बोयफ्रेन्ड त अब के छ छैन सोध्नु, तर इनकेस बोय हजुर भयो भने त लगी भइहाल्यो नि यार गाडीमा चाहिँ टक्क लगाएर घुम्नु बुढाबुढी है।
हस्बेन्ड
होइन अहिले मैले बोयफ्रेन्ड छ छैन सोध्नलाई अप्ठ्यारो लाग्यो क्या। फेरि म पनि फेरि त्यही क्लासिक इन्टरभ्यूहरू हुन्छ नि त, मायामा प्रेममा हुनुहुन्छ तपाईँ?
बोयफ्रेन्ड चाहिँ तपाईँको सम्बन्धको बारेमा बताउनुहोस्।
तपाईँको तपाईँ धमालजी पनि जानुभयो? धमाल जानुभयो? के सोचेर जानुभएको थियो तपाईँ धमालजीका? ल भन्नुहोस् त तपाईँ के सोचेर जानुभएको थियो तपाईँलाई? त्यही होइन तपाईँ फसेको होइन, त्यही फस्यो भने तपाईँ कहाँ फस्यो
त्यसपछि त बिल्ले भयो, नेसनली ट्रोल नै भयो त्यसपछि त म।
त्यही है तपाईँले त्यो।
त्यसपछि त मलाई त
तर एनी पब्लिसिटी गुड पब्लिसिटी हो क्या खासमा त, मलाई त्यस्तो लाग्छ यार होइन त। त्यहाँबाट 2-3 लाखले बढीले चिन्यो होला झन्, त्यो राम्रो होइन त।
त्यहाँबाट चाहिँ चिनेको, त्यहाँबाट चाहिँ होइन गाली गर्ने मान्छे अझ बढाएको।
I think मलाई त के लाग्छ भने कसो जो मान्छे सक्सेस छ त्यसैले गाली गर्नु त होला होइन, जो मान्छे सक्सेसफुल छ त्यसलाई गाली गरेर के मतलब त यार, त्यो होइन र। अलिक पोजिटिभली सोचौँ न हामी पनि अब होइन, हामी अब पोजिटिभ हुनु पऱ्यो क्या यस्तो कुराहरूमा होइन।
त्यो पनि हो। पोजिटिभ।
अब यस्तो कुराहरूले अब लिङ्गर गरेर बस्यो भने त टेन्सन भयो नि त जिन्दगी त यार, बिहान गाली ए भने जस्तो होइन त। अब हामी पोजिटिभ हुनुपर्छ अब है।
एलन मस्क अनि त्यसो बिल गेट्सहरूलाई पनि कति गाली आउँछ नि त।
आउँछ के हो
उसले त्यो नयाँ गाडी लन्च गर्दाखेरि कति इलोनको त कति धेरै त्यो ट्विटहरू गर्छ उसले, कति गाली आउँछ नि त।
इलोनलाई त आयो, इलोनलाई
त्यो पर्सपेक्टिभबाट उसलाई त कति गाली आउँछ भनेपछि अब हामी पनि त्यस्तै सक्सेसफुल रहेछ भनेर सोच्ने कि।
उसलाई बालै छैन होला अनि के त अनि हो हामी सक्सेसफुल। अब युएसमा नि यति गाली आउँछ हेर्नु न अब यो
कस्तो त टिकटक ए तँलाई
छस् तिमीहरू सक्सेसफुल छस्, एउटा हाहा गरेर पैसा कमाउने, एउटा बुरुक बुरुक गरेर पैसा कमाउने, छस् छस् तिमीहरू चाहिँ सक्सेसफुल भन्छ स्योर हो यार।
त टिकटक ए त टिकटक ए भन्छ नि त्यसै।
त यो जाँडा हाँसेर पैसा कमाएछ आफूलाई खुब भनेर आएको छ। तर अब के गर्नु मान्छेले अब जसरी कमाउनु त्यो भने म त भाग्यमा रहेछ क्या। अब मैले हाँसेर पैसा कमाउँछु भनेर मैले सोचेको थिएँ त जमानामा, अब मान्छेले मन पराइदिनु भयो, मन पराउनु त होइन त होइन खासमा भनौँ न तपाईँले यदि मान्छेले मैले तपाईँको इन्स्टाग्राममा जरिए चेक गरेको थिएँ, त्यहाँ तपाईँको नर्मल पनि 2-3 लाख भ्युजहरू भइरहेको हुन्छ क्या।
त्यही त त्यही त।
ए तपाईँले मान्छे मनै नपराउनु किन हेर्थ्यो त तपाईँको त होइन? होइन मलाई त्यही लाग्छ क्या, मलाई अब मैले हाँसेरै पैसा कमाउँछु भनेर सोचेको थिएन नि त, मान्छेले मेरो हाँसो मन पराइदिनु भयो होइन, अनि अझ हेर्नुहुन्छ होइन, अनि त्यति राम्रो चिज हो क्या खासमा।
जे होस् माया गर्ने मान्छेले गरिरहनु भएको छ, अरू भने त्यस्तै हो,
माया गर्ने मान्छे गर्दैन कि यस्तो चिन्ता। अरू के छ सुनाउनु न तपाईँको
अरू त त्यही हो।
है, कन्टेन्ट क्रिएसन यताउता नि है, अरू के छ स्पेसल, के बिग इभेन्ट बिग थिङ्सहरू के हुँदैछ लाइफमा?
बिग थिङ चाहिँ
ए बिएमडब्लुको किन यस्तो क्रेज मैले ठ्याक्कै बिर्सेँ, बिएमडब्लु चाहिँ किन तपाईँलाई त्यस्तो मन पऱ्यो भन्नु त?
खै त गाडी किन हो मलाई एकदम अट्र्याक्ट गर्छ क्या त्यो गाडीले।
हो कस्तो कुन मोडल मन पऱ्यो तपाईँलाई?
म त गाडीप्रति अट्र्याक्सन छ भने के होला है त्यस्तो।
कुन मोडल मन पऱ्यो?
M5 BMW M5
N5 नयाँ हो? मलाई थाहा छैन, नयाँ नयाँ मोडल हो कि पुरानो मोडल हो?
पुरानै हो, त्यस्तो भर्खर भर्खर आएको चाहिँ।
पुरानो मोडल हो। नेपालमा छ?
नेपालमा M5 चाहिँ छैन खै, जापानबाट चाहिँ।
नेपालमा भएको कुन छ? जिएलएक्स हो क्यारे, जिएलएक्स।
नेपालमा जे होस् M5 चाहिँ I don't know छ कि छैन।
म हेरिहाल्नु मेरो मोबाइल चाहिँ N5
त्यो बिएमडब्लुमा बाटोमा हिँड्दाखेरि जहिले सिटी बजाउँछ थाहा छ
एउटा बिएमडब्लु भएको बोय बनाउनु जस्तो लाग्दैन तपाईँलाई?
होइन, आफै किन्ने हो नि।
ए त्यो अलि सजिलो होला कि भनेर मैले।
होइन होइन, उसको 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 गाडी भयो भने
ल ल सरी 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 अब
उसको गाडी भयो भने कस्तो उसको हो नि त त्यो त, आफ्नो जस्तो हुँदैन नि त।
ल पऱ्यो भने त केटाले जे पनि दिइदिन्छ है फेरि, बिहा गरेपछि चाहिँ म भन्न सक्दिनँ होइन, तर यो त काट्दैन, यो त काट्दैन, यो त काट्दैन, यो त काट्दैन।
त्यो थाहा छैन मलाई चाहिँ अहिलेसम्म चाहिँ मलाई
ठिक छ, तर चाँडै होइन बिएमडब्लु।
नगर्ने।
अब टेस्ला सेस्ला मन पर्दैन तपाईँलाई?
BMW is BMW, Audi पनि छ, same family के हो, जर्मन मेड नै हो, तर BMW is BMW के।
Audi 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 कति वर्षमा किन्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
पायो भने त
कति छ बिहे, कति छ तपाईँले कति छ प्राइस?
I think 5-6 लाखै होला।
5-6 करोड?
करोड लाख रे।
5-6 लाखमा एउटा टायर,
टायर पनि आउँदैन।
आउँदैन। 5-6 करोड घर किन्नु छ दुई तिनवटा बरु यार, 5-6 करोडमा घरै आउँछ यार तपाईँलाई। आफ्नो एउटा घर बनाउनु जस्तो लाग्दैन तपाईँलाई टक्क लगाएर?
पहिला त म गाडी किन्छु, त्यसपछि घर किन्छु।
ए तपाईँ त गाडीमै सुत्ने भन्नुहुन्छ फेरि हो, त्यस्तो क्रेजी है ड्याम।
बरु बाटोमै सुत्दिन्छु बरु म, त्यस्तो क्रेज बरु।
ल तपाईँको सपना चाँडै पुरा।
बाबाले यस्तो भन्दाखेरि त दिमाग सिमाग
तर होइन
तेरो बुद्धि छैन भन्छन्छ मलाई। मलाई के गर्नु, मलाई सोख हो नि त्यो, एउटा सोख हो नि त होइन।
सोख हो बिचरा, सेकेन्ड ह्यान्डै महँगो पर्छ होला त्यो गाडी त झन् है।
अँ
त ठिक छ, विदेशतिर गएर सेटल हुनुभयो भने चाहिँ किन्नुहुन्छ होला यार तपाईँले, दुबईतिर चाहिँ हिजो हुनुहुन्छ।
किन सकिन्छ, दुबईतिर चाहिँ इजी हुन्छ सब। अँ
अँ म तपाईँले बाहिर जानु घुम्नु आउँदैन, यत्रो पैसा कमाउनु भएको छ यार, घुम्नु जानु नि यार तपाईँ त यार।
पैसा सेभ गर्छु घुम्न, त्यस्तै भयो।
कि पैसा घुम्दाखेरि चाहिँ मलाई पहिला त्यसो लाग्यो नि थाहा तपाईँलाई, मलाई पहिला मेरो बुढीले जाउनु घुम्नु कहाँ मलाई के घुम्नु के यार, गयो पैसा खर्च, तर लिटरली एकचोटि घुम्नु चाहिँ भन्नु पर्दो रहेछ यार।
अँ म रिसेन्टली सिक्किम गएको थिएँ।
म त
यी त सिक्किम त त्यस्तो।
सिक्किम जानुभएको थियो, सिक्किम त अलमोस्ट हाम्रै टाइपको छ, तर अलिकति
अँ तर जे होस् अब चाहिँ मलाई घुम्न चाहिँ जान मन छ।
एकचोटि प्लिज do यार। हुन्छ नि हाम्रो नेपालीले अब एकदमै
अँ अब चाहिँ बुवाको पैसाबाट जान्छु, म सेभ गर्छु।
हाम्रो नेपालीहरू चाहिँ जस हाम्रो फर्स्ट इन्टरनेसनल ट्रिप भनेको थाइल्यान्ड हुन्छ क्या नर्मली होइन।
मलाई पनि त्यहाँ जान मन छ, मलाई चाहिँ मलाई जान मन छ थाइल्यान्ड चाहिँ।
हो कसलाई? अँ एक्ज्याक्टली थाइल्यान्डबाट सुरु हुन्छ नि त। अनि इभन लाइक थाइल्यान्ड पनि अति बवाल छ यार, एउटा न्यू एक्सपिरियन्सको लागि हुन्छ नि।
अँ मलाई अफर आएको थियो होइन थाइल्यान्ड स्पोन्सर गरेर लिएर जाने, बट then इन्डियाको एजेन्सीबाट भा तँलाई बेचिदिन्छ, जा गइहाल, जाने भए जा अरे भन्छु है।
ए हो,
अब अफिसियली आएको थियो पुरै त्योबाट आएको थियो, त्यही पनि जानु दिएन क्या मलाई चाहिँ, त्यही भएर चाहिँ अब।
अनि तर इन्डियाको त अलिकति फिसी पनि हुनसक्छ जस्तो लाग्छ मलाई। अनि इन्डिया
तर मैले सोचेर बुझेर गरेँ हो नि त त्यो सबै, होइन मलाई थाहा छ नि त, बरु मलाई पनि लग्रे त्यसपछि।
ए त्यो चाहिँ रहेछ नि त मेन मुद्दा खासमा बुवाको, कहाँ एक्लो जाने हट, मलाई लिएर जानु पर्दैन भन्ने टाइप चाहिँ होला क्या त्यो चाहिँ।
त्यसपछि मैले होस् बरु म एक्लै जान्छु, बाबासँग जाँदिनँ भने त्यसपछि अनि
हो फ्यामिली ट्रिपमा जानु त एकचोटि, धेरै पैसा सेभ नगर्ने जिन्दगीमा, यस्तो चिजहरू नि याद आउँछ क्या धेरै, कसम भनेको होइन।
अँ
अनि गाडी त किन्नु होला होइन पछि बिस्तारै, तर एउटा त फ्यामिली ट्रिप चाहिँ गर्नु यार।
अँ जान मन छ, तर सबैजनाको टाइम पनि मिल्नु पऱ्यो नि त। भाइको स्कुल छ, अब 10मा छ भाइ, त्यसपछि बाबा एक्लै एक्लै घुम्नु जाने बानी छ बाबालाई।
ए बाबा एक्लो घुम्नु जानुहुन्छ?
अबै महिनामा अस्ति 5वटा देश घुमेर आइछ, तर त्यो आफ्नो समूहमा कि एउटा होइन, हिज रिटायर्ड, बाबाको ओल्ड एज ग्रुपको साथीहरू छ कि।
ए हो र, कहाँ बिजनेस ट्रिप भनेर जानुहुन्छ के हो? ए ए के गर्नुहुन्थ्यो बाबाले?
बाबा चाहिँ पहिला रेडियो नेपालमा प्रशासन अधिकृत होइसिन्थ्यो, अनि त्यसपछि रिटायर्ड,
जस्तो अहिले घुम्न गएर हुन्छ ड्याडी। सही हो सही हो। ल अरू केही?
त्यही हो। अनि त्यसपछि बाबा ग्रुप छ एउटा ओल्ड एज ग्रुपको, 15-16 जनाै ग्रुप छ ओल्डिजहरू।
ओल्डिजहरू?
अनि त्यसपछि सर कहाँ हुनुहुन्छ यता जाऊँ भन्यो भने, अनि पछि ग्रुप बनाएर अनि पछि त्यो लाने कि ट्रिपमा मालदिभ्सहरू त्यहाँहरू लाने।
मलाई त अहिले त ओल्डिजहरू देखेर ओल्डिज भन्नै मन लाग्दैन यार, किन म 18-19 हुँदाखेरि 30को क्या बुढा लाग्थ्यो क्या, ए बुढाहरू माया भने जस्तो लाग्थ्यो क्या। म आफै 30 पुग्छु यार अब त यार, कसम भनेको म त अहिले म होइन त्यो मान्छेले भन्छ नि जस बुढा भयो यो के अरे अङ्कल टाइप्स भयो भनेर,
तर बाबाको एजको भन्नु खोजेको बाबाको अब 60+।
होइन जस्तै हामी जस्तै म पनि होइन कसै म त 30 पुगेँ नि त। अब कहिले मेरो बानी पनि अब 30 टाइपको हुन थाल्यो क्या। म अस्ति पठाउ चढेको होइन, म अङ्कलले जस्तो भाइ बिस्तारै बिस्तारै भाइ भाइ ऊ मान्छे छ है भाइ है क्या, मैले पछि रियलाइज गरेँ क्या, म त लाइक हुन्छ नि त्यो 30कै बेहोरा देखाउनु थालेछु क्या मैले त यार। कसम हुन्छ नि त्यो बत्ती कसरी कसले राखेको खुल्ला भन्ने टाइप्सको हुन्छ नि, धाराको चाहिँ कसले त्यो हुँदो रहेछ यार। त्यो हामीले फोकडा जज गर्दो रहेछ यार अङ्कलहरूलाई यार। त्यो अङ्कलहरू जतिखेर रिसाएर हिँड्छ नि बाटोमा, रिसै उठ्ने टाइम रहेछ क्या, पैसा हुँदैन के हुन्छ घरमा झगडा हुन्छ होइन, हेर्न यो अङ्कल कत्तिकै रिसाएर हिँड्ने भनेर टाइपको क्या हो क्या।
अँ
त्यो एज अनुसार हुँदो रहेछ क्या। तपाईँ कति हुनुभयो उमेर?
म अब 21 हो, अब 22 हुन्छु।
भर्खर 22 है तपाईँ?
21 अहिले चाहिँ
21 है क्या। म त एनभी गर्छु यार यो 21। मेरो लाइफको भनौँ न 7-8 वर्ष कसरी सक्यो मलाई थाहै भएन क्या उहाँको चाहिँ। जस्तो तपाईँ अहिले यो अहिले I think you're having the best time of your life जस्तो लाग्छ मलाई होइन। के के हो होइन, के के हो बेस्ट होइन र तपाईँले जिरहेको लाइफ अहिले के के हो?
बेस्टै हो। हो हो बेस्ट नै हो, म ग्रेटफुल छु, ग्रेटफुल छु।
ग्रेटफुल हुनुहुन्छ नि तपाईँ, झन् अझ कन्टेन्ट क्रिएसन हुनुहुन्छ, अझ ग्ल्यामर लाइफ हुनुहुन्छ होइन। तपाईँको 5-6 वर्ष कसरी बितेको थाहै हुन्न क्या। अब मतलब मान्छेहरू भेटिन्छ, नयाँ कामहरू गरिन्छ, के गरिन्छ घरि के के हुन्छ नि, त्यो हुँदो रहेछ क्या।
तर ब्याक इन the head चाहिँ मेरो एकदम प्रेसर लिने बानी छ कि मेरो चाहिँ।
के कुरामा
अब हुन्छ नि यो भएन अझै के गर्नु पऱ्यो लाइफमा जस्तो हुने कि त्यो हुन्छ नि, जति गरे नि त्यो कामले चाहिँ नपुग्ने जस्तो कि हुन्छ नि, त्यो प्रेसराइजिङ।
त्यो त भइरहन्छ, त्यो भएन भनेदेखि त तपाईँलाई कुनै महिना ब्रान्ड डिलर आयो भने त झ्याउ लाग्छ होला है त, अमा के रङ भइरहेको छ।
ब्रान्ड डिल भन्दाखेरि पनि मलाई चाहिँ आफूलाई बिजी राखेन भने होइन
बिजनेस सिजन गर्नु मन लाग्दैन तपाईँलाई? के के हो छ तपाईँको? के स्टार्टअपहरू छ?
गर्न मन छ, स्टार्टअप छ तर त्यो रिस्टार्ट गर्न अब यही वर्ष गर्छु होला म रिस्टार्ट।
के के छ तपाईँको स्टार्टअप?
मेरो चाहिँ क्लोदिङ ब्रान्ड के हो, क्लोदिङको।
क्लोदिङ कस्तो लाइफस्टाइल टाइप्सको कि
मेरो मैले लाउनु जस्तो आउटफिटहरू, ड्रेसेसहरू।
हो र? के छ यार क्लोदिङको मार्केट के छ नेपालमा, राम्रो छ
क्लोदिङ त राम्रो छ, गर्न सक्यो भने चाहिँ भेरी नाइस छ, it's very.
हो? किनकि अहिले एभ्री लाइक 10 जनामा एकजनाले क्लोदिङ ब्रान्ड गरेर हुन्छ नि त। अनि के छ मार्केटमा अब भनौँ न डिमान्डभन्दा बढी सप्लाई भन्दा ज्याउ भयो नि त। कि आफ्नो एउटा निस अडियन्स क्राउड समातेर गर्ने यसमा चाहिँ के हो तपाईँको आइडिया चाहिँ?
मलाई चाहिँ अब अफोर्डेबल बनाउन मन छ टिनेजर्सहरूलाई, किनभने उनीहरूसँग पैसा हुँदैन नि धेरै, पकेट मनीमै खर्च गर्ने हो नि त्यो। मेरो सोच चाहिँ अफोर्डेबल बनाउँछु भनेर।
म तपाईँलाई एउटा बेस्ट बिजनेस आइडिया दिउँ, मासु पसल खोल्नुहोस् यार।
हुन्छ।
लिट ल कसम भनेको ल हाँसिदिनु भयो म होइन, तर मलाई लिटरली मासु पसल जस्तो अलिकति ठाउँमा राम्रो ठाउँमा होइन, अनि अलिकति हाइजेनिक अलिकति राम्रो ठाउँमा खोल्ने।
मलाई मामुले भन्छ मासु पसलसँग बिहे गरिदिन्छु भनेर, तेरो धेरै मासु खान्थे खान्थे, त्यो जिम जाँदाखेरि जहिले त्यो के अरे बोइल्ड चिकन धेरै खाने नि त, तँलाई चाहिँ कुन दिन मासु पसलेसँग बिहे गरिदिन्छु भनेर।
ए हो र? ए हो, हो र? होइन, तर मासु पसल मैले किन भनेको नि, मैले यस्तो रियलाइज गरेँ क्या, त्यत्रो लकडाउन भयो क्या, मान्छेले मासु खानु छोड्यो त छोडेन नि, त्यत्रो कोरोना भयो मान्छेले मासु खानु छोड्यो त।
छोडेन। कुखुरा कोरोना लागेको थियो, कुखुरा लागेको थिएन है, कोरोना लागेको थिएन, सोचमा आयो कि मलाई।
कोरोना थिएन, तर भन लकडाउन र कोरोना भनेको त मान्छेले अलिकति ट्रेजिक टाइम हो नि त, त्यही भएर मान्छेले मासु खायो क्या, भनेपछि मासु पसल चल्छ क्या, चल्छ क्या।
अँ चल्छ त्यसो भए त अब कट्टु पसलहरू त्यो ब्राक बेन्टी पसलहरू चलिहाल्छ त्यस्तै।
तपाईँ र म बरु पार्टनरसिप गरौँ होइन। ल यो कम चल्छ ल, तपाईँलाई थाहै छैन, मेरो घर त मखनेरामा हो नि त, म देख्छु आम्मामा यति भिड हुन्छ नि त्यो ठाउँमा ब्रापेन्टी पसलतिर। कसम हामीले नोटिस नगरेको चिजहरू मान्छेले ब्रान्ड ब्रान्ड भन्छ नि, आइट के होइन क्या, भित्री क्या ब्रान्ड लगाइदिन्छ क्या मान्छेले क्या। म
कट्टु बेच कुरुको लाग्यो
हो यार, कट्टु व्यापारी भनेन होइन, तर मैले राम्रै भने होइन।
मिडियामा इभा जीलाई कट्टु बेच्दै देखेको छ भनेर आउँछ हेडलाइन।
हेडलाइनहरू है,
तर के नो वर्क is, कुनै काम पनि सानो ठुलो हुँदैन, तर होइन त्यो पनि एउटा राम्रै बिजनेस हो जस्तो लाग्छ मलाई चाहिँ।
राम्रै काम हो नि, के नराम्रो काम हो नि त हुँदैन। धेरै राम्रो बिजनेस हो भने खासमा भन्यो भने मान्छेले डेली युजमा जे जे युज गरेर हुन्छ नि,
अँ इनरवेयर्सहरू चाहिँ मलाई पनि राख्नु मन छ, तर एकदम हुन्छ नि किनभने लन्ड्रीहरू, तर मलाई चाहिँ लिङ्गरी
लिङ्गरी के भन्छ होइन, लन्च ए मैले के भने लिङ्गरी के भन्छ, लन्च रे।
मलाई चाहिँ मेरो ब्रान्डमा पनि राख्नु मन छ त्यो सिमलेसहरू चाहिँ। त्यो जिम वेयरमा लाउँदाखेरि म सोधिरहेको हुन्छ कि तपाईँले इनरमा चाहिँ के लाउनुहुन्छ भने, सो पछि गएर चाहिँ बाहिरबाट राम्रै मटेरियल चाहिँ मलाई चाहिँ ल्याउन मन छ।
त्यो पनि ब्रान्ड हो नि होइन, भिक्टोरिया सिक्रेटहरूको छ नि होइन, होइन थाहा छ क्या मलाई पनि।
अँ त्यो चाहिँ एकदम एक्सपेन्सिभ हो।
जिम भन्ने तपाईँले साडी लगाएर किन जिम गर्नुभयो तर यार, खासमा के हो त्यो भन्नु त?
त्यो यत्तिकै थियो कि
हो ब्रान्डले फोर्स गरे तपाईँलाई?
ब्रान्डले भन्दा नि कन्सेप्ट आएको थियो, आइडिया आएको थियो गर्ने, अनि त्यसपछि
अनि टाइम पास गरिदिनु भयो?
यत्तिकै टाइम पास गरिदियो।
यस एक्ज्याक्टली त्यही सोधेको मैले।
को जिम साडी लगाएर जिम गर्छ त अनि, त्यही त टाइम पास।
अलि युनिक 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 हुन्छ भनेर सोच्नु भयो होला तपाईँले। तपाईँले पनि जे पनि गरिदिने क्या, जे पनि गरिदिने, म जस्तै हो क्या, तपाईँले जे नि बोल्दिने जे पनि गरिदिने, अनि पछि ए ल यार यो त नगरे भए हुन्थ्यो, नभने भए हुन्थ्यो, तर गरिदिनुपर्छ हो, आफ्नो मन लागेको चिज गरिदिनुपर्छ यार।
अँ भने you just live once नि त, सो लाइफमा योलो पारा
वान्स योलो के गर्छ, योलो योलो पारा, ए पारा भनेर यार त्यो ब्रो कहाँ हुनुहुन्छ होला अहिले यार, तपाईँले फलो गर्नुहुन्थ्यो त्यो ब्रोलाई, पारा भन्ने ब्रो हुनुहुन्थ्यो कि तपाईँको ठेको हो पारा भने होइन?
पारा होइन हाम्रो एनसी आएको
त्यो हाम्रो ह्यान्सी आयुषको, ह्यान्सी आयुषको म
पुरै चेयर फालेर दिने नि त, चेयर फालेर के म हेर्छु भनेर दिन्थेँ नि।
के म ह्यान्सी होइन र पारा।
अँ
तर है लकडाउनमा त लास्ट इन्टरटेन गर्यो यार उहाँहरूले यार है।
बेस्ट हो नि, तर ऊ राम्रो काम पनि गर्यो, कुकुरहरूलाई खुवाउँदो रहेछ, सोसली चाहिँ एकदम एक्टिभ रहेछ।
के ए अँ हो कुकुरहरूलाई हो। म त नेपालमा बिग बस भन्दै उहाँहरूलाई देख्न चाहन्छु यार। नेपालमा बिग बस आयो भने जानुहुन्छ तपाईँ?
बिग बस आयो भने मलाई इन्डियामा जानु मन छ।
हेर्नुहुन्छ बिग बस इन्डियामा? इन्डियामा यार हामीलाई बोलाउँदैन कि है।
अँ
जमानामा एउटा नेपाली चाहिँ गयो जान्छ है, ऊ चाहिँ गयो, तर नेपालमा आयो भने चाहिँ मलाई थाहा छ को को हुन्छ भनेर चाहिँ।
तपाईँ र म त स्योर हो,
स्योर यार।
तपाईँलाई झगडा गर्नुपर्छ ल, फुटेज माग्न आयो, यो फुटेज माग्न आउँछ
मलाई मलाई लास्ट मनपर्छ यार बिग बस यार।
मलाई पनि, मलाई त बाज्न कस्तो मन लाग्छ नि त।
मान्छेले कति है, मलाई हाम्रो अब त्यो अटेन्सनै यति कम छ होइन, त्यो पोजिटिभमा जानै छोड्छ कि अब कसैले झगडा गर्दैछ भने ए भनेर टाइप्स हुन्छ क्या।
अँ अँ
बिग बस त्यही त हो नि, जति पनि झगडा गरेर हुन्छ होइन।
आइदियो हुन्छ।
एकचोटि म त्यो बिग बसको क्लिपहरू फेसबुकमा आउँछ क्या होइन, त्यो अब हेर्दै गएपछि फेसबुक अर्को त्यही त हो नि, त्यही मात्रै देखाउँछ नि त।
अँ
जहिले खोले विश्वमा पनि झगडा मात्र हुने, मेरो बुढी साइको हुने क्या, यो जहिले के झगडा गरेर हेरिरहन्छ भन्ने क्या। ऊ नहेर्ने नि त बिग बोस, अनि म चाहिँ बिग बोस हेरे हेरे गर्ने क्या, लास्ट मनपर्छ मलाई बिग बोस है है।
अँ अँ मलाई त हो, मलाई त बाज्न भनेपछि
त्यो अनि हुन्छ नि मान्छेले जज गर्छ नि बाहिर बसेर, यो राम्रो यो नराम्रो भन्ने टाइप्सको होइन। कस्तो जानुपर्छ बिग बोस, बवालै हुन्छ नि यार मायाको जम्मा।
हामी आयो भने टिआरपी कत्रो बवाल होला, बवाल।
तर कसले ल्याउने भन्ने कुरा हो।
कसले ल्याउने भन्नु?
यो मास्टर फास्टर सोच्छु, यो बिग बसै खोलिदिउँ बरु, एउटा घर है, एउटा घर भाडामा लिउँ यार, यत्रो यत्रो घर होइन, त्यो ठुलो पनि चाहिँदैन।
अँ बरु है, अँ भने
उसले गर्यो नि त, हाम्रो ब्लाइन्डेडले गर्यो नि त।
त्यस्तो नगरौँ है।
के अरे हेर्नु न ब्लाइन्डेड, एपी हो त ब्लाइन्डेड यार।
नाकमा पाँचवटा चुरोट खाएर, चुरोट आएको थियो नि नाकमा पाँचवटा चुरोट।
ए यो चाहिँ कहिले मैले उहाँ फर्स्ट सिजन सेकेन्ड सिजन चाहिँ सिलु र अर्को सेकेन्ड सिजन हेरेँ मैले।
सिलुजीको हेर्नुभयो होला, सिलुजीको।
हाम्रो के अरे त्यो एउटा हुनुहुन्थ्यो कोही, हेर्नु तपाईँले हेर्नु
फर्स्ट सिजन त मैले त पुरै हेर्थेँ, म त अब्सेस नै थिएँ कि अर्को सिजन कहिले एपिसोड कहिले आउँछ भने बस्ने म त।
है, म त वाइल यार है। यो यस्तो हुँदो रहेछ क्या, त्यो के भन्छ
यो देवेन्द्र भोको यसको त कति गनाउँछ यो,
यस्तो यस्तो टाइपको हाम्रो सो गर्नुपर्छ थाहा छ तर होइन, यसो भने यस्तो यस्तो कन्सेप्ट टाइपको क्या एउटा बिग बस चाहिँ गर्नुपर्छ, बवाल हुन्छ यार।
यसो त नगरौँ होला। तर बिग बस चाहिँ गर्नु पर्ला है, खतरा हुन्थ्यो त। हामी बनाउने हामी जाने कि।
हामी नै जाने होइन। कन्टेस्टेन्ट त कमी छैन, मतलब जो कन्टेस्टेन्टमा को को बोलाउनु थाहा छ, जयकिशन बस्नेत बोलाउने, आशिका तामाङ बोलाउने, ऋषि धमला बोलाउने, त्यसरी निकिसा बोलाउने, निकिसा नै होइन उसलाई पनि बोलाएको हुन्छ, निकिसा बोलाउने, अनि त्यसमा कलोटे बोलाउने,
निकिसा त सोझो मान्छेहरूलाई चाहिँ बोलाउँदा अलिक गाह्रै हुन्छ, फेरि निकिसा सोझै छ नि त।
पुण्य गौतम बोलाउने, निकिसा, ल निकिसा नबोलाउनु ल, त्यसै ल निकिसा क्यान्सल गरिदिउँ है। निकिसा कलोटे ल बोलाउने, त्यसपछि पारालाई बोलाउने।
कलौटे। मलाई चाहिँ त्यो भन्दा नि मलाई चाहिँ इन्फ्लुएन्सर्सहरूलाई चाहिँ बोलाउन मन छ कि, लाइक पराक्रम।
अलिक प्रिटेन्सियस मान्छेहरू काम छैन कि यस्तो सोमा क्या, इमेज कन्सियस मान्छेहरू हुन्छ नि।
किन छ होइन, हामी इन्फ्लुएन्सर्सहरू कहाँ प्रिटेन्सियस हुन्छ त? भन्नु खोज्नु भएको
को छ तपाईँको लिस्टमा because भने कसलाई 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 ल भनौँ न इन्फ्लुएन्सरमा? म अफकोर्स म त अलिक म तपाईँ
मेन त म। अनि त्यसपछि मलाई चाहिँ भाग्य नेपालीमा बोलाउनु मन छ।
भागिने भने कहाँ इन्फ्लुएन्सर हो त नि?
यो होइन, तर उसलाई चाहिँ बोलाउनु मन छ अपार्ट फ्रम इन्फ्लुएन्सर।
भागिने भन्नेलाई हेर्नुहोस् त भन्दै
त्यो होटलमा जाने, हेर्नुहोस् त तपाईँको बुढी खै त भनेर।
ओ त्यो बिचरा त्यो भागिने भने त अर्कै मिडिया हो, त्यो अर्कै मिडिया।
ए हो, ए त्यसो भए क्यान्सर भाग्य नेपाली।
भागिने भने त बिचरा गरिबहरू देखाउने हो।
तर मलाई चाहिँ म भयो तपाईँ, त्यसपछि सुजन दाई जिम्बा, अनि त्यसपछि सिसान दाई।
जिम्बा सिजन मानिया ब्रो फेरि अहिले वाइल्ड जेन्जी भइरहेछ है, हेरेर हुन्छ सिजन ब्रोको उहाँको चाहिँ टिकटकहरू है।
अँ मजा आउँछ।
त्यो ब्रोले चाहिँ क्र्याक गरेको छ क्या खासमा, एल्गोरिदम क्र्याक गरेको छ, रेलिभेन्ट कसरी रहने भनेर पनि सिकाएको छ क्या ब्रोले।
अँ एल्गोरिदम क्र्याक गर्नुभएको छ।
खतरा हो यार मान्छे, जस ब्रेकअप भएपछि मान्छेले दिमाग धेरै चल्दो रहेछ यार मान्छेहरूको है। खतरा ब्रो यार, सिजन ब्रदर गुड गोइङ है उहाँको चाहिँ। अहिले त जेमा पनि टिकटक बनाएर हुन्छ नि त अहिले होइन।
अँ
अहिले गुराँस नानीसँग त्यो अफेयरवालाहरू पनि है। हो ब्रो आफूले सुरु गरेर त हो अनि गुराँस नानीको वाइल्ड फ्यान भइदिएर अनि
अँ दाइले चाहिँ जे होस् गर्नुभएको छ।
है। सही, मैले तर भेटाएको छैन ब्रोलाई अहिलेसम्म, एकचोटि भेटाएको सायद हो।
एकदम मजाको हुनुहुन्छ।
हजुर भेट्नु भएको छ
अँ फन।
अहिलेसम्म? भेटेकोमा त एकदमै को छ एकदम दामी कोही इन्फ्लुएन्सरहरू तपाईँले भेट्यो बन्डिङ राम्रो भएको?
मलाई चाहिँ एकदम मेरो फ्यामिली जस्तो लाग्ने भनेको सञ्जय दाई हो।
Sanjay Silwal Gupta
He treats me like हुन्छ नि आफ्नै बहिनी जस्तै ट्रिट गर्छिन्छ, अनि मेरो परिवार जस्तै भइसकेको छ कि दादा चाहिँ।
हो, ह्याङआउट गर्नुहुन्छ तपाईँहरू?
ह्याङआउट भन्दाखेरि he's always there for me, के पऱ्यो भने चाहिँ म छु टाइपको कि।
कसो कहिलेदेखि हुनु यस्तो स्ट्रङ बन्डिङ भयो तपाईँको?
जे होस् 1-2 वर्ष जति भयो होला रिसेन्टली, 1-2 वर्ष। But then he is very sweet हुन्छ नि, एकदम कस्तो भन्ने मेन्टोर जस्तो के एउटा हुन्छ नि इन्डस्ट्रीमा चाहिँ एकदम एक्सपिरियन्स छ नि त।
राइट, उहाँसँग धेरै एक्सपिरियन्स छ नि त यस्तो चिजहरूमा नि।
दाई हुनुभयो, त्यसपछि सोभन दाई त्रिसाराको, मलाई चाहिँ एकचोटि इभेन्टमा बसाएर नानी हेर बहिनी यस्तो यस्तो गर्नुपर्छ भनेर मलाई पुरै सिकाउने के।
राइट राइट।
मान्छे रमाइलो कुरा ल्याएर त्यसले यस्तो यस्तो गरिरहेको छ, यस्तो यस्तो नगर, यो यो गर, पुरै त्यो सिकाउने के। सो एकदम फ्यु पिपल हुनुहुन्छ जो चाहिँ मेरो मनमा फर एभर।
तर तपाईँकै समकालीन साथीहरू कोही अलिक जिग्री जिग्री भएन इन अ वे भनौँ न, अलिक क्लोज भएको
त्यस्तो क्लोज त हुनुहुन्छ सुषमा दिदी, शुभम दाई हुनुहुन्छ, love it repeat food blogger हो।
कोही छैन? को?
सो
यो उमेरमा हुन्छ तपाईँ भर्खर 21 हो है, कतिको गाह्रो लाग्छ साथी बनाउनुलाई है?
धेरै गाह्रो नि अब मेरो साथीहरू नै छैन धेरै, छैन।
छैन है? क्लोज साथी स्कुलको, कलेजको?
जे होस् कलेजको चाहिँ छ एकजना, एकजना डेली हुने टाइपको चाहिँ, तर
कलेजको छ अहिले पनि कुरा भइरहने टाइप्सको रेगुलर चाहिँ कसो भेट्नुहुन्छ तपाईँ?
रेगुलरली एकजना साथी स्कुल कलेजकै हो। त्यसपछि शुभम दाई, सुषमा कार्की, सोस्कोलोजी।
उहाँसँग चाहिँ रेगुलर भेटिरहनुहुन्छ है।
अँ।
सही यार, जीवनमा चाहिन्छ यार साथी एकजना चाहिँ यार, कुरा सेयर गर्नलाई, यताउता गर्नलाई। कहिलेकाहीँ हुन्छ नि यसो चिल गरौँ न, ह्याङआउट गरौँ भन्दा नि जो पायो त्यसमा झ्याउ हुन्छ नि त होइन।
अँ, आफूलाई बुझ्ने खालको मान्छे चाहिँ रमाइलो होस् क्या ह्याङआउट गर्दाखेरि, घर गएपछि चाहिँ ड्रेन नहोस् कि एनर्जी।
सो त्यही भएर चाहिँ
कहिले पहिला पहिला चाहिँ हुन्थ्यो कि होइन, प्रिटेन्ड गर्नुपर्ने टु बी फ्रेन्ड्स, अनि त्यसपछि एनर्जी नै ड्रेन हुने के।
तपाईँलाई रमाइलो लाग्छ यस्तो हाइफाई पार्टीहरूतिर जानलाई? रमाइलो लाग्छ? मलाई त झ्याउ लाग्छ टु बी अनेस्ट। म त जानु नि, मैले कतिवटा इभेन्टमा बोलाएर हुन्छ, म जाँदैन कि।
ए हो, अँ,
मलाई तपाईँले भनेपछि लास्ट प्रिटेन्ड गर्नुपर्छ
यस्तो नभन्नु न।
साँच्ची भनेको क्या, म त सक्दिनँ क्या त्यस्तो चिजहरू क्या।
ए, मलाई त रमाइलो लाग्छ, मलाई त त्यस्तो प्रिटेन्ड, मैले त प्रिटेन्ड गर्नु पर्दैन।
तपाईँलाई कतिको रमाइलो लाग्छ त्यस्तो पार्टीहरू चाहिँ? रमाइलो लाग्छ हो।
धेरैजना मैले चिन्ने मान्छे, मेरो सर्कलको मान्छेहरू चाहिँ प्रिटेन्ड गर्नु हुँदैन। त्यही भएर चाहिँ म अरू सर्कलको इभेन्टमा अरू सर्कलको मान्छेहरूसँग त्यस्तो भेट्दिनँ, लाइक हाई पनि गर्दिनँ।
किन इभेन्टको मतलब भनौँ कुनै चिजहरू लन्च भएको छ त्यति बेला बोलाइरहेको हुन्छ होइन
अँ, त्यतिखेर आफ्नै सर्कलको मान्छेहरूसँग नै घुलमिने, त्यस्तो जो मान्छेसँग एनर्जी म्याच हुँदैन त्यो मान्छेसँग मलाई कुरै गर्न मन लाग्दैन।
है।
अँ, लाइफमा त्यही नै गर्नुपर्छ।
सही यार, लाइफमा त्यही नै गर्नुपर्छ। र हाम्रो एन्ड गोल भनेको बिगोस चलाउनुपर्छ है।
कसम भनेको म त सिरियस छु अनेस्टली भन्नुपर्दा चाहिँ।
हो, कोही ब्रान्डहरू अन्त तपाईँहरूले धेरै ब्रान्ड चिन्नु भएको छ होला यार यसो
Yeah, you can sponsor us.
होइन? सही हो।
Yeah, जे होस् हाई बजेटको हुनु पऱ्यो।
Okay, so with I good high budget. So I think के भन्नु बाँकी छ, हामीले के कुरा सोध्नु बाँकी छ
के बाँकी छैन होला, तर मलाई चाहिँ एउटा कुरा भन्न मन छ।
भन्नु न प्लिज।
मैले बोलेको कुराले कसैलाई ठेस पऱ्यो भने चाहिँ सरी भन्न चाहन्छु, किनभने आजकल जहिले पनि अब आइहाल्छ नि त यस्तो भनेर। सो प्लिज के कुराले मैले बोलेको कुरा चाहिँ तपाईँलाई मन परेन भने चाहिँ I'm very sorry. अरू मैले बोलेको पडकास्टमा चाहिँ अहिले म सबै पडकास्टमा यही गर्छु कि अँ मेरो मैले राखेको छु, स्क्रिप्टै लेखेको छु कि मैले चाहिँ।
हो, सही हो, सही हो।
अँ सरी, सिधै सरी।
ए हो, सरी।
लास्टमा चाहिँ मैले गरेको केही कुरा चित्त बुझेन भने I'm very sorry for that. अनि त्यही हो,
मेरो चाहिँ अर्को यो जतिले पनि यो हाम्रो क्लिप काटेर हुन्छ टिकटकर भाइ बहिनी दिदीबहिनी दाजुभाइहरू, कृपया फुल भिडियो हाल्नु होला होइन।
फुल हाल्नु,
अनि त्यो for the sake of views
कट गरी गरी चाहिँ होइन। Nepal कस्तो खत्तम छ तर आफ्नै देशको चाहिँ नराख्ने कि, नेपाल खत्तम छ मात्र राखिदिने कि।
न त्यति मात्र राखिदिन्छ नि है।
अँ,
सो उहाँहरूलाई चाहिँ please have some ethics, have some के भन्छ त्यो अलिकति ह्युम्यानिटी, या एक्ज्याक्टली।
ह्युम्यानिटी अँ
अनि त्यो राम्रोसँग हालिदिनु होला। सो त्यति भन्दै हामी एन्ड गर्न चाहन्छु।
एन्ड माया गरिदिनुहोस् होला।
जाँदा जाँदै हामी तपाईँलाई आइदिनु भएकोमा के एउटा सानो गिफ्ट दिन चाहन्छु। यो चाहिँ हाम्रो रोटोको तर्फबाट रहेको छ। सो we have like 10-15वटा different प्रडक्टहरू रहेको छ।
ओ वाउ, लभली।
स्पेसली यो चाहिँ तपाईँहरूको लागि एकदमै ए ल्याउनु हो, म त बोलिसकेँ। यो चाहिँ हाम्रो रोटोको तर्फबाट। So they have like different kind of products, तपाईँको आई ड्रपदेखि लिएर तपाईँको फेसियल प्रडक्टदेखि लिएर फेस वासदेखि लिएर, so everything included here.
हजुर, thank you so much,
So तपाईँले एकचोटि प्रडक्ट अनबक्सिङ पनि गर्न सक्नुहुन्छ if you want होइन।
thank you.
त्यहाँमध्ये कुन मन पऱ्यो तपाईँलाई हेर्नु त? के युज गरेर प्रडक्ट छ तपाईँको?
मलाई यहाँ मध्ये चाहिँ सनस्क्रिन स्किन एक्वा,
हो, माइक माइक माइक
यही सनस्क्रिन स्किन एक्वाको, thank you.
हो। ए प्रायःले त्यो युज गरेर हुँदो रहेछ है
अँ, यो चाहिँ एकदम राम्रो छ। अनि मैले हाडा लाबोको पनि यो मोइस्चराइजर युज गरेर हुन्थ्यो।
है। Okay, so with that, so हाम्रो अर्को एउटा गिफ्ट रहेछ एङ्करको तर्फबाट।
वाउ, गिफ्ट पनि आउँदो रहेछ।
अफकोर्स यो चाहिँ एकदमै फास्ट चार्ज गर्ने हाम्रो डक हो होइन।
यस,
यसले चाहिँ I think 20 वाटको हो।
आयो।
यसले चाहिँ 30 मिनट्समा अलमोस्ट 50-60% चार्ज गरिदिन्छ होइन, अरू मेबी त्योभन्दा धेरै होला होइन।
ए,
सो चाहिँ हाम्रो एङ्करको तर्फबाट रहेको छ। सो यो तपाईँलाई सानो एउटा Gift hamper.
thank you.
अनि अर्को हाम्रो अडियन्सको लागि पनि छ है। सो guys, हाम्रो एङ्कर चाहिँ यो एपिसोडदेखि जोडिनु भएको छ।
Wow,
सो यो तपाईँले जुन देखिरहनु भएको छ हाम्रो साउन्ड कोरको हेडफोन, यो चाहिँ हजुरहरूको लागि हो। सो यसको लागि तपाईँले के गर्नुपर्छ भनेदेखि हाम्रो सो र एङ्करलाई ट्याग गरेर इन्स्टाग्राम स्टोरी हाल्नुपर्ने छ। सो हामी नेक्स्ट एपिसोडमा चाहिँ को विनर अनाउन्स गर्छौँ अनि उहाँलाई यो हामी गिफ्ट दिन्छौँ है त। So guys, please do tag Anchor and the last question, अनि त्यसपछि इन्स्टाग्राम सोसियल मिडिया अनि फलो पनि गर्नुपर्छ तपाईँले। अनि सो लकी विनरले चाहिँ हाम्रो एङ्करको तर्फबाट यो पाउनुहुन्छ। So having said that, thank you so much युवाजी।
Tap tap पनि गर्नुपर्छ क्या, फलो गर्नु, ट्याप ट्याप गर्नु पनि भनेर अघिदेखि कस्तो धेरै process.
के अरे त्यस्तो पर्दैन, Follow र ट्याग गर्नुपर्छ तपाईँले होइन। So thank you so much, it was such a fun है।
Thank you so much, thank you.
त्यो सफ्टवेयर त के लाग्यो तपाईँलाई है।
लागेन लागेन। अँ हजुर,
Thank you so much, end गरिदिउँ है। Alright, so with that note, I'm going to see you guys in my next video. Until then, stay safe, take care of yourself, guys. Bye-bye.
Bye.
Yeah!
ल।